मान्छेले काम सानो ठुलो हुँदैन, काम जस्तो भयो नि गर्नुपर्छ। म गर्छु काम चाहिँ। घाँस दाउरा त एक नम्बरमा थियो होला म। बाबाले नदिएर भागेर आएको छु है, भागेर आएको म।
ए हो र?
मैले कपडा पसलमा नि काम गरेँ, एउटा इन्डियनको पसलमा होइन। मलाई नि कुनै अफर आउँदाखेरिमा मलाई गीत गाउन मन लाग्थ्यो। गीत गाउन मन लाग्दा चाहिँ उनीहरूले आफै माइक खोसेर गाउने त्यस्तो व्यवहारहरू धेरै थियो। छोरी मान्छेको मान्छे कमल हो, सानो मन हुन्छ अरे कि, छोरा मान्छेको जस्तो कठोर हुँदैन अरे, मैले सुनेको है फेरि। अनि अब केही कुराहरूमा छोरी मान्छेलाई चाहिँ अलिकता माया देखाइदियो भने त्यो सबै कुरा पाएको हो कि जस्तो लाग्छ अरे। म भागेर टाढा पुग्यो भने झन् मेरो मम्मीले ढुङ्गा उचालेर मलाई हानेर पक्लकै लडेर म मरेँ भने के गर्ने, म त्यस्तो सोच्थेँ।
कहिलेकाहीँ साथीभाइहरूले जिस्काउनुहुन्छ कि नै, त्यो जोडी राम्रो छ त भन्दै?
साथीभाइले होइन, मेरै बाबा मम्मी मेरै आफन्तले सोध्छ, प्रश्न गर्छ मलाई, ओहो चिजको र तेरो जोडी राम्रो छ भन्छ।
कि त चिजको अरूसँगै हुनु पर्यो कि त निर्जलाको अरूसँगै हुनु पर्यो। यदि छँदै छैन भने चाहिँ यी दुईको बिहे हुनै पर्यो अरे।
ए त्यो भविष्यमा अब हुँदै गयो भने त हुन्छ होला।
चिजको निर्जलासँग नभए अर्को कोसँग होला सोध्नु ल अरे।
ए तपाईँसँग भनिदिनु न मारी,
मैले कुरा खान्छु। तपाईँसँग केही छ भने चाहिँ सबैजना तपाईँको वरिपरि छ, छैन भने त यस्तै त हो भन्ने छ।
वरिपरि छ, कुरा काट्न थाल्छन्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ है।
हुन्छ
अब लामो समयपछिको भेट यो हाम्रो।
हजुर,
खासै इन्टरभ्यू देखिरहेको हुन्न म।
साँचो कुरा बोल्नुभयो।
म जहिले साँचो बोल्छु। किन?
खै खासै इन्ट्रेस्ट लाग्दैन मलाई, त्यही भएर होला।
कहिलेकाहीँ त्यो अब लाइभ दोहोरी हेर्दा अथवा तपाईँको फोटोहरू हेर्दा मलाई चाहिँ अलिकति ठुलो एजको लाग्थ्यो क्या।
हजुर हजुर हजुर
अनि मलाई दाइ भन्नुभयो, अरे म त्यस्तो बुढो भएँ सोचेँ कि।
हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्थ्यो भने दाइ त भने फेरि के बा नराम्रो पो भन्ने हो, धेरैजनामा परेको छु कि म यस्तो कुराहरू। अब हाम्रो गाउँतिर चाहिँ आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ अब सम्मान गर्ने बाजे भनेर बोलाउने चलन छ। अनि काठमाडौँ आइसकेपछि नै मैले पसलमा गएर बाजे यस्तो सामान दिनुहोस् न भन्दैन, कसलाई बाजे भनेको हँ भनेर थर्काउनुहुन्छ।
हो र?
हो त्यस्तो परेको छ। अनि त्यही भएर आफूभन्दा अलिकति मलाई सबैले भन्न त अब ठुलो देखे ठुलो भोइस नै ठुलो भएर हो कि है। अनि टिभीमा नि सबैजनाले निर्जला त कति ठुलो देख्छ टिभीमा, तर सानी रहेछ भन्नुहुन्छ। त्यो एकदमै रियल कुरा हो फेरि। अनि त्यसपछि जसले पनि दिदी भनेर बोलाउनुहुन्छ, मलाई सम्मान गरेर बोलाउँछ। अनि मलाई आफैलाई लाग्छ कि म त्यति बुढी भइसकेछ जस्तो लाग्छ हजुरलाई जस्तै फेरि
त्यो होइन, अब जस्तो यहाँ भेटेर दाइ भन्दा अब ए ठिकै रहेछु भन्ने भयो आफैलाई, तर एजमा म सानै हो तपाईँभन्दा।
भयो है। त्यो त एकदमै राम्रो हुन्छ।
कति होला म भन्नु त?
थाहा छैन, यसो यसो भनिदिनु न त, सुन हजुर।
म 23 वर्ष। हजुर।
हो मेरो भाइ हुनुहुँदो रहेछ।
कति पुग्नुभयो तपाईँ?
त्योभन्दा एक वर्ष जेठो। मलाई मन चोर्दै हुनुहुन्छ है क्या, मन चोर्दै हुनुहुँदो रहेछ।
कति भयो गीत सङ्गीतमा लाग्नुभएको?
एक्ज्याक्टली म चाहिँ गीत सङ्गीतमा लागेको 12-13 वर्ष भयो।
12-13 वर्ष।
हजुर, त्योभन्दा अगाडि त यस्तै गाउँमा दुःख सुख।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? ओके, कति वर्षको उमेर हुनुहुन्थ्यो लाइक म्युजिक फिल्डमा लाग्दा?
म एक्ज्याक्टली यति भनेर थाहा नै भएन भाइ, बिर्सेछु।
लगभग लगभग
16-17 थियो कि 16, छैन छैन बिर्सेर क्या आफ्नै त्यत्रो चाहिँ भएको छैन म फेरि, अलि बुढी भएछु त्यति त
ओके, भनेपछि 27-28 पुग्नुभयो अहिले। सो दुःख सुखको कुरा गर्छौँ आज अलिकति।
हुन्छ। एकदमै
ओके, बाल्यकाल कस्तो थियो
एकदमै रमाइलो। ओहो सम्झेर त्यतै फर्क्यौँ कि जस्तो लाग्छ। जानु मिल्ने भयो भने बाल्यकाल फर्केर जान्थेँ म एकदमै।
है? किन त्यति प्यारो लाग्छ?
अब त्यति प्यारो किन लाग्दो रहेछ भन्नाले अब अहिले चाहिँ अहिलेको उमेर र बाल्यकालको उमेर सम्झिँदा चाहिँ बाल्यकालको उमेर चाहिँ एकदमै रमाइलो अनि राम्रो, अहिलेको उमेर र अहिलेको समय राम्रो छैन।
बाल्यकाल सायद त्यो भएर पनि राम्रो होला है, मलाई लाग्ने कुरा चाहिँ त्यो बेला कसैको रिस पनि हुन्थेन, डाहा पनि हुन्थेन होइन, कसैले केही भन्ला भन्ने टेन्सन थिएन, जे थियो पाए खाइन्थ्यो, नखाए भोकै सुतिन्थ्यो।
हजुर, हुन्थेन एकदमै त्यस्तो थियो, एकदमै रमाइलो लाग्थ्यो मलाई। म सम्झिन्छु, म मात्रै भएर भयो, मैले मात्रै होइन कि जति पनि हुनुहुन्छ होइन आदि राज्यभरि सबैजनाले बाल्यकाल मिस गर्छ।
पक्कै पनि। लाइक कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड, के थियो?
ब्याकग्राउन्ड
आज हामी खुलेर बोल्छौँ ल, थोरै कुरा चपाउँदैन होला, मेरोमा नेचर छैन, जे छ हामी खुलेर बोल्छौँ।
होइन एकदमै तपाईँ मेरो दाइ हुनुहुन्छ, म तपाईँको बहिनी, या तपाईँ मेरो भाइ हुनुहुन्छ, म तपाईँको दिदी। आफ्नै दिदी सम्झेर आफ्नै बहिनी सम्झेर बोल्नुहोस्।
हस्, खुलेर बोलौँ, कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड?
एकदमै राम्रो थियो। हामी जम्मा 5 जना मात्रै छौँ। हजुरबाबा पहिले बित्नुभएको, हजुरबाले चाहिँ छोडेर जानु भइसकेपछि हजुरआमाले बाबा दुईवटा फुपूहरूलाई धेरै दुःख गरेर हुर्काउनु भयो। त्यसपछि बाबाले मामुलाई बिहे गरिसकेपछि हामी दुई भाइ जन्मियो, एउटा भाइ छ अनि म।
आहा आहा। बाबाले के गर्नुहुन्थ्यो?
बाबा पहिला त गाउँमा चाहिँ किसानै गरेको हो होइन। किसान गरिसकेपछि अब अलिकता पैसा कमाऊँ न त, दुःख भयो धेरै। अब आमा बेलैमा बिति हुनुभयो हजुरआमा होइन। अनि त्यसपछि जान्छु विदेश भनेर जानुभयो बाबा। केही वर्ष विदेश बसेर आइसकेपछि घरमा ठुलो किराना पसल राख्यौँ हामीले। त्यसमा अब गाउँमा त्यही त हो नि, हुँदैन होइन, जति गर्न खोजे पनि भएन, अनि छोडिदियो बाबाले, सबै विदेश जान नै छोडिदियो, मान्नुहुन्न आजभोलि जानै मान्नुहुन्न। अनि त्यसपछि चाहिँ गाउँमै दुःख सुख गरेर जिन्दगी कटाइयो।
दुःख सुख कस्तो थियो?
दुःख सम्झे दुःखै छ, सुख सम्झे सुखको दिन त अब जति दुःख गरेर गए त्यति सुख मिल्ने हो होइन। सुख यत्तिकै पाउँदैन, दुःख जरुरी छ एकदम
आहा, दुःख जरुरी छ, त्यसैले आज हामी दुःख सम्झौँ न, किनभने धरातल नबिर्स्यौँ भन्छ नि त होइन।
एकदमै त्यो त। हजुर हजुर
अनि जहिले पनि जतिसुकै माथि पुगे पनि हामी हिजोको दुःखको दिन सम्झेर अझै प्रेरणा मिल्छ कि अगाडि बढ्नलाई।
एकदमै हो। तर यस्तो भन्छ है, मान्छेले आफ्नो धरातल बिर्सनु हुँदैन, त्यसलाई राख्नुपर्छ, त्यसलाई सम्झेर हिँड्नुपर्छ। तर हामीले त्यो बिर्सेन भने हामीले फेरि सुखको बाटो कसरी लिएर आउने त होइन। त्यसलाई थोरै बिर्सेर ठाउँमा त राख्ने होइन, त्यो छ ठाउँमा होइन, त्यसलाई राखेर भए पनि फेरि त्यसलाई अगाडि बढाउने कि सुख कसरी मिल्छ भनेर खोज्छन् नि मान्छेले होइन।
आहा, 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 आहा।
सबैजनाको इच्छा नै सुख के गरेर मिल्छ होला, हामी के गरेर धनी हुने होला भनेर सोच्छन् कि, एकदमै त्यो लाग्छ मलाई चाहिँ
आहा। सबैको रहर है, धन कमाऊ, पैसा कमाऊ, रमाऊ।
एकदमै सबैजना। अब तर उहिले उहिले भन्छ है हाम्रो गाउँतिर त बाजे बोजूहरूले चाहिँ अब उहिलेको धन र अहिलेको धनमा धेरै फरक छ त्यस्तो लाग्छ मलाई।
आहा, पहिला के छ फरक?
फरक अब त्यति बेला थोरै पैसाले पनि सबै काम टर्थ्यो, अहिले धेरै पैसाले धेरै पैसा चाहिन्छ जे गर्दा पनि।
आहा, आहा। तर अहिले पैसा भए पनि मन शान्ति चाहिँ छैन है मान्छेहरूको।
त्यही भन्छु नि, अब यत्रो भूकम्प गयो हेर्नुहोस् है, अब काठमाडौँमा हामी भाडामा बस्छौँ, अब कति धेरै धन भएको, कति करोडौँ करोडौँ घर भएको व्यक्तिहरूलाई पनि पिर, अब हामी कोठामा बस्नेलाई पनि पिर हेर्नुहोस्। दुई साइड नै पिर भइसकेपछि यो धन मन शान्ति भएन भने चाहिँ धन कुनै काम हुँदैन रहेछ। त्यही भएर सबैभन्दा ठुलो कुरा मन एकदमै सन्तुष्ट हुनुपर्छ, धन भनेको कमाइन्छ।
कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको समयमा?
एक प्रकारले हेर्दा चाहिँ सन्तुष्ट छु, एक प्रकारले हेर्दा असन्तुष्ट छु।
कुन प्रकारले हेर्दा चाहिँ असन्तुष्ट हुनुहुन्छ?
अब प्रकारकै कुरा गरौँ भने चाहिँ अब गरिरहेको छु, दुःख मिल्या छ होइन, तैपनि त्यो दुःखमा रोदन पनि मिल्छ कि पीडा पनि हुन्छ। गरिराख्दा केही कुराहरू होइन चित्त नबुझ्ने कुराहरू हुन्छ, अनि मन दुख्ने कुरा हुन्छ। त्यस कुरामा चाहिँ आफै असन्तुष्ट छु म, किनकि मैले गरेको कामहरू कहिले कहिले असफल हुन्छ होइन, त्यो कुराहरूमा चाहिँ म एकदमै दुःखी हुन्छु, त्यही भएर म असन्तुष्ट छु। दुइटै एउटामा मात्रै होइन, मन यस्तो हुन्छ, मन यति बेला दुख्छ यो मान्छेले गर्दा दुख्छ भन्ने नै हुँदैन रहेछ।
किन दुख्छ मन? मन किन दुख्छ?
कति बेला के पर्दा के गर्दा दुख्छ त्यो सबैजनालाई, मलाई मात्रै होइन, फेरि हजुरलाई पनि पर्न सक्छ है फेरि।
सो एक्लोपनले कतिको सताउँछ?
एक्लोपन सताउँदैन, म मेरो परिवारसँग छु त।
को को हुनुहुन्छ काठमाडौँमा?
मेरो भाइ, बाबा मम्मी हजुरआमा गाउँमा हुनुहुन्छ।
सो बाबा मम्मी भाइ सबै यहीँ हुनुहुन्छ?
आजभोलि यतै बस्नुहुन्छ। मम्मीलाई अलिकति बिमारीले च्यापेपछि चाहिँ मसँगै हुनुहुन्छ।
थाहा भए त मैले मम्मी पनि ल्याउनु भन्थेँ नि।
ओह, कहाँ म ल्याउँछु त नि, हजुरलाई म चिया खान बोलाइदिइहाल्छु नि।
होइन, सँगै राख्न मन थियो मलाई, त्यो एउटा माहौल मिलोस् है त, मैले त्यो चाहना राखेँ।
हो र, एकदमै हुन्छ।
हुन त खै बल्ल बल्ल भेट्ने माहौल मिल्यो, अर्को त कहिले मिल्ने हो
होइन, मिल्छ मिल्छ, धैर्यता गर्नुपर्छ नि।
जुन म गर्न सक्दिनँ।
होइन, गर्नुपर्छ भाइ।
सो दुःख सुखको कुरा गरौँ न है, बाल्यकाल के कस्ता सङ्घर्षका दिनहरू थियो बाल्यकालमा?
ए हुन्छ। सम्झिँदा नरमाइलो लाग्छ, सम्झिन पनि मन लाग्दैन त्यो दिनहरू, तर नसम्झ्यौँ भने पनि मनमा छ, दिमागमा छ होइन, सबैले देखिरहेको पनि छ। दुःख एकदमै थियो, हामी सानो परिवार, अलि स्थिति कमजोर नै थियो त्यति बेला। बाबुको इच्छा भाइलाई अलिकता धेरै पढाएर लाउरे बनाउने इच्छा थियो। मेरो इच्छा पढ, जे हुन्छ हुन्छ। मलाई साङ्गीतिक क्षेत्रमा एकदमै रहर लाग्थ्यो अनि बाबाले राम्रोसँग पढ, म साङ्गीतिक क्षेत्रमा नि म पसाउँछु छोरी भन्नुहुन्थ्यो। तर अलि एउटा चित्त दुख्दो कुरा चाहिँ आज कसैलाई नै भने होइन, मेरो बाबालाई चाहिँ अब मैले यहीँबाट सुन्छ होला, मैले कतिपय कुराहरू मेरो मामुलाई नै भन्छु भन्दा त अब पहिलाको जमानामा चाहिँ छोरा र छोरीमा धेरै भेदभाव थियो नि त। छोरालाई छिटो पढायो भने, धेरै पढायो भने छोराले छिटो कमाइदिन्छ, छोरी त अर्काको घर पराईको घर जाने जात दिँदैन भन्थ्यो। अनि मलाई चाहिँ हाई स्कुल नै छोडेर भाइलाई चाहिँ बोर्डिङ पढाउन लगाएँ। त्यो कुरा चाहिँ मैले बाबालाई सुनाएको थिएँ। अनि त्यो कुरा दुःख लाग्छ, मैले नै बोर्डिङ पढ्न पाएको भए, म नि अलिकति धेरै पढ्न पाएको भए मैले नि केही कुराहरू अझ ज्ञान हुन्थ्यो होला मसँग जस्तो लाग्थ्यो मलाई। तर ठिकै छ, अब बाबा मम्मीको पनि गल्ती होइन, त्यति बेला स्थिति कमजोर पनि भएर आर्थिक अवस्था एकदमै कमजोर, अनि त्यसको कारणले गर्दा नै बाबाले आँट्न सक्नु भएन।
आर्थिक अवस्था भएन पक्कै पनि।
दुईजनालाई नै पढायो भने घरमा होइन, एउटा भएको छोरी फेरि वहीँ लगेर दुईजना नै पढाइसकेपछि मैले ठेल्न सक्दैन, मेरो कमाइ छैन, मैले खेती किसान गरेर कति नै कमाउन सक्छु र भन्नुहुन्थ्यो। तर मेहनत एकदमै मेहनती हुनुहुन्छ मेरो बा, यति काम हेर्नुहोस् होइन, काम यस्तो गर्नुहुन्छ छक्क पर्छु। तर घरको काम चाहिँ होइन, फेरि बाहिरको काम।
घरको लागि त मम्मी हुनुहुन्छ होला नि त।
मम्मी हजुरआमा र मम्मी पर्फेक्ट हुनुहुन्छ, जस्तो म चाहिँ त्यस्तै बुहारी टिक्दैन होला हाम्रो घरमा।
है।
काम एकदमै धेरै अहिले चाहिँ पर्दैन, उहिले त पर्थ्यो, अहिले त पर्दैन। पहिलाको जमाना भएको भए चाहिँ बिहानै उठ्ने 3 बजे काम गर्नुपर्छ बुहारी भन्थ्यो, आजभोलिको जमानामा छैन। सबैको घर प्लास्टर गरेको हुन्छ, लिप्नु पर्दैन, पुछा लगाइदिने हो के अरे, पानी स्वाल्ल हालेर।
जस त्यो बेला सानो छँदाखेरि खान लाउन कि अभावहरू त्यस्ता दिन त थिएन होला।
बाबाले यस्तो अभाव त गराएन, तैपनि मलाई अभाव लाग्थ्यो। म आफैले चाहिँ बुझ्थेँ कि, तर मेरो भाइले कतिको बुझ्छ अब होइन थाहा थिएन मलाई चाहिँ, तर मैले चाहिँ बुझ्थेँ कि मेरो बाबा मम्मीको सङ्घर्ष देख्दा, दुःख देख्दा चाहिँ मैले मेरो बाबु र आमालाई एक दिन एक सरल राम्रो लगाउन र एक छाक मिठो खाना चाहिँ म गराउँछु, त्यति चाहिँ गर्छु म जस्तो लाग्थ्यो। ठिक छ अहिले।
के थियो बाबा जस्तै पहिला खेती किसानी गर्नु, त्यसो विदेश जानुभयो होइन, खेती किसानी सबै आफ्नै खेतीहरू प्रशस्त थियो कि
हजुर। हाम्रो त खेत त एकदम, हामी त खेतको चाहिँ बारी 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 यो जग्गा जमिनको चाहिँ धेरै धनी फेरि।
भने?
हाम्रो सन्तानको नाम चाहिँ हलदार सन्तान भन्छन् कि,
ए हो र?
सबै हलदारहरू अब पुलिसमा कोही केमा छन्। मेरो हजुरबुवा चाहिँ नेपाल आर्मीमा थियो जस्तो लाग्छ है मलाई। अनि त्यति बेला अब पल्टनबाट फर्किँदाखेरिमा चाहिँ गाडी एक्सिडेन्टमा परेर बित्नु भएको कि।
ओके।
स्थिति थियो, नाजुक थियो, तर ठिक छ। त्यो कुराहरूलाई सधैँ सम्झेर पनि त मन खिन्न गराउन सकिँदैन। अब विगतलाई सम्झे बिर्सेर होइन, अब आउने भविष्यलाई अँगाल्नुपर्छ, निहाल्नुपर्छ।
घाँस दाउरा गर्न आउँथ्यो?
सबैभन्दा धेरै काम गर्न आउने मलाई घाँस दाउरा। गाउँमा त एकदमै भारी भन्छ नि होइन, अब कसैले यत्रो भारी भन्छ यत्रो भारी, हामी चाहिँ ठुलो ठुलो भारी बोक्थ्यौँ
तपाईँले? त्यो भएर हाइट नबढायो हो?
होला जस्तो, त्यही भएर होला धेरै भारी बोकेर होला कि हाइटै नबढेको है, त्यस्तो लाग्छ।
हो।
अब काम चाहिँ म जस्तो काम नै गर्न सक्छु, दुःख हो होइन, दुःख गरेपछि सुख मिल्छ, मलाई त्यो लाग्छ। मान्छेले काम सानो ठुलो हुँदैन, काम जस्तो भयो भने गर्नुपर्छ।
म गर्छु काम चाहिँ। घाँस दाउरा त एक नम्बरमा थियो होला म।
है, कुरा मिल्दो रहेछ तपाईँको कुरा मेरो, म पनि हो फेरि घाँस काट्न चाहिँ त अगाडि थिएँ जहिले पनि।
ए हो, बाबा मम्मीले
म भैँसी त दुन्थेँ है,
म नि दुन्छु त, मैले सबै काम जानेछु, एउटा डोको बुन्ने काम जानेको छैन है।
मैले चाहिँ हलो जोत्न जानिनँ, जोत्नुभयो हलो?
मैले जहाँ गरेँ मैले त त्यो पनि, तर मेरो घरमा नै, अर्काको घरमा गएर उता मेरो फुपूको घरमा के तल, मेरो फुपू चाहिँ बिहा भएर जानुभएको छ, जोतिहालेको चाहिँ होइन, केटी मान्छेलाई हलो छुन दिँदैन नि हाम्रोतिर, तर हामीले चाहिँ ट्राई गरौँ है।
हो र? दिँदैन। हो हो।
अब उछेलीपन के त्यति बेला भन्छ नि, बच्चाको बेलामा चाहिँ उछेली उछेली गर्न मन लाग्ने, हामी हलो छौँ आज हलो जोतौँ है कस्तो हुँदो रहेछ, बाउले देखे देखेन नि, एकजनालाई चिवाना लाएर अनि हामी चाहिँ जोत्थ्यौँ, त्यस्तो गर्थ्यौँ हामी।
गाली खानु भएन।
भाग्ने फिलिली खोलै तर्ने।
अब अहिले हेर्दा नि कस्तो चञ्चले लाग्छ कि मलाई तपाईँ, होइन? चञ्चले टाइपको लाग्छ, बचपना कस्तो थियो
हजुर, यस्तै चञ्चली नै थिएँ म।
है।
तर पहिला चाहिँ म धेरै बोल्थेन, अहिले चाहिँ धेरै बोल्ने भएको छु।
यो त फिल्डले गर्दा हो होइन, यो हाम्रो काम पनि हो एक हिसाबले होइन, बोल्नेको पिठो बिक्छ,
एकदमै नबोल्नेको चामलै बिग्दैन, सुन्ने बिग्दैन होला है साँच्ची त्यो।
सुन्नु बिक्छ अहिले त,
सुन्नु बिग्छ कि बिग्दैन होला है साँच्ची नै।
अहिले त बिक्छ ढुक्कै।
होइन कि नबोल्ने घरमा त बिग्दैन होला क्या।
त्यो पनि हो, अर्को वर्ष जान्छ होला नि होइन।
अनि आया बाबा,
सो बालापनमा चकचकी हुँदा कुटाइहरू खाइन्छ कहाँ
कुटाइ खाइने होइन, कुट्न चाहिँ जान्थ्यौँ हामी।
हो र?
अब अहिले चाहिँ कबड्डी भन्छ होइन, हामी चाहिँ हुतुतु भन्थ्यौँ कि त्यति बेला।
हुन्छ त।
यो गाउँ अनुसार हुन्छ कि एउटा होइन, हुतुतु भन्थ्यो। अब स्कर्ट लाउने टक्क स्कुल जाँदाखेरिमा, आज त हुतुतु खेल्ने, तिमीहरूको ग्रुप यति हाम्रो ग्रुप यति भन्थ्यौँ हामीले। मेरो त त्यो स्कर्ट नै भरेरै च्यात्या छ त नि, पछारेको छु मैले कतिजनालाई। मान्छे सानो भयो भने धेरै बोल्ने थियो म, बा ढेँडो खाएर ज्यान बोल्नु भयो कि त पहिले बोल्ने थियो।
गोर्खा है घर धेरै छ नि गोर्खालीहरू लोकदोहोरी क्षेत्रमा।
हजुर, सबैजनाले पनि त्यही नै भन्नुहुन्छ। छन त छ बागलुङ, म्याग्दी होइन, यता रुकुमतिर, यता रोल्पा, गुल्मीतिर धेरै कलाकारहरू हुनुहुन्छ। तर धेरैजनाले मलाई सोद्धाखेरि गोर्खामा त धेरै कलाकार छ है नानी भन्नुहुन्छ कि, हो भन्नुहुन्छ मैले।
सो काठमाडौँ गीत सङ्गीतकै लागि आउनुभयो?
गीत सङ्गीतकै लागि आएको म। बाबाले नदिएर भागेर आएको छु है, भागेर आएको म।
ए हो र? घरबाट त्यो एजमा हिम्मत आयो 15, 16, 17 वर्षको उमेरमा?
यस्तो थियो, म एक फेरा पहिल्यै काठमाडौँ आएको थियो, मेरो मामा माइजू यहीँ हुनुहुन्थ्यो। त्यति बेला आउँदाखेरिमा मामा माइजूसँग आएको बेलामा मामा माइजूको आडमै बस्ने एउटा दिदी चाहिँ गाउने रहेछ, मिठो स्वर दोहोरीमा गाउनु हुँदो रहेछ। अनि मलाई पनि कस्तो, म पहिला त फेरि गाउँथेन नि त, म डान्स गर्थेँ।
ए ओके।
अनि त्यसपछि मिठो स्वर छ नानी भन्नुहुन्थ्यो कि मलाई। ए के गर्नु यस्तो मिठो स्वर भएर के काम त नि दिदी भन्थेँ मैले। अनि त्यो दिदीले चाहिँ म दोहोरीमा काम लगाइदिन्छु, आऊ मिठो छ स्वर, तिमी गायिका बन्छौ भन्नुहुन्थ्यो क्या। अनि मैले सोच्थेँ कहीँ कति दुःख गरेर बसेको कलाकारहरू त अहिलेसम्म गायक गायिका बनेको छैन, म कसरी बन्छु होला हिजो आएको मान्छे भन्थेँ मैले सोच्थेँ। अनि त्यो भेटपछि चाहिँ म गोर्खा गएँ होइन। त्यसको 1-2 वर्षपछि होला म फेरि मलाई के झम चल्यो होइन। अनि त्यति बेला त फोन पायो, साथीहरूसँग च्याटिङ, मैले खालि दोहोरीहरूको फिल्ड हेर्थेँ कि। अनि हाम्रो एउटा मेरो बोजू हुनुहुन्थ्यो, अहिले युकेमा हुनुहुन्छ, कल्पना गुरुङ। अनि बोजूको गाउँमा सबैजनाले कल्पना त बेसरी राम्रो गीत गाउने भए त सालाई चाहिँ निकालेको भन्नुहुन्थ्यो कि बोजूको गीतहरू। त्यो सुन्दा चाहिँ अनि ओहो मेरो बोजूले मलाई लान्छ कि जस्तो लाग्थ्यो। अनि मेरो दुई चारजना साथीहरूसँग कन्ट्याक्ट भयो, म आउँछु अनि गीत गाउँछु भन्ने भयो। त्यसपछि आइसकेपछि दोहोरी फिल्डमा लाग्यो।
ओके, आएर सुरुमा के काम गर्नुभयो? सुरुमै जब त के गर्नुभयो होला?
सुरुमै जब त मैले के गरेँ धेरै, तर नभन्नु होला, गरेको छ, दुःख छ, धेरै दुःख गरेको छु।
सुन्नुपर्छ आज त हामी सुन्ने हो।
होइन त्यो नसुन मलाई।
किन पनि भन्दाखेरि चाहिँ म प्रायःलाई अलिकति कर गर्छु यो विषयमा चाहिँ।
हजुर
किनभने भन्दा धेरैजना तपाईँ जस्ता छोरी होइन, सपना बुन्ने होइन, अनि त्यसपछि सपना पुरा नहुन सक्दाखेरि निराश हुने, मसँग केही छैन होइन, म सक्दिनँ भन्नेहरूको लागि तपाईँले आफ्नो जुन यहाँ आउँदाखेरि यत्तिकै तपाईँ यो ठाउँसम्म पुग्नु भएको छैन नि त।
हजुर हजुर, त्यो त हजुर होइन आमा,
अनि त्यो दिन सम्झिँदाखेरि कोही एकजनालाई पनि प्रेरणा मिल्छ भने हामी सक्सेस हो क्या। सो खुलेर सुनाऊँ आज केही हुँदैन भन्दैमा किन र?
होइन नगरेको होइन, दुःख काठमाडौँको ठाउँमा त्यत्तिकै खाना कसैले पनि दिँदैन होइन। अब आफ्नै साथीसँग सर्कलसँग मिलेर बसेर खाँदा त अब उसले त्यति दिने मैले यति दिने भन्ने हुन्छ होइन, पैसाको कुरा गरेँ।
पैसाको कुरा।
मैले कपडा पसलमा नि काम गरेँ, एउटा इन्डियनको पसलमा होइन। अनि त्यसपछि फन पार्क छैन बच्चाहरू खेलाउने, फन पार्कमा गरेँ।
फन पार्कमा चाहिँ के गर्नुभयो?
त्यो बच्चाहरूलाई खेलाउने काम गरेँ। त्यहाँ त्यो स्लाइडहरू, अनि त्यसपछि त्यहाँ ट्रेनहरू छ होइन। आजभोलि जान्छु कि म त मैले दुःख गरेको ठाउँ हो। मैले स्टार्टिङ नै त्यहाँ नगरेको भए पनि मैले कैयौँ दिन मैले त्यहाँ काम गरेको छु, म जान्छु। अनि त्यसपछि दोहोरीमा, अरूमा त धेरै खासै गरेन, तर दोहोरीमा चाहिँ धेरै दुःख गरेँ मैले। कस्तो थियो भने अब नयाँ भनिसकेपछि हेप्ने थियो, तर म धेरै बोल्थेन। अनि डर लाग्ने गीत गाउन नि, गीत फर्काउन नि डर लाग्ने मान्छे देखिसकेपछि कसैले केही भनिदिएला कि, मेरो गाउँमा गएर ए यता दोहोरीमा काम गरे अरे भनेर भनिदियो भने, मेरो परिवारमा गीत गाउने त हुनुहुन्छ, तर कोही पनि दोहोरी क्षेत्रमा चाहिँ कोही पनि आबद्ध छैन कि। अनि त्यसपछि त्यही सोचिरहेको थिएँ मैले। एक दिन मेरो बाबा मम्मीलाई चाहिँ भनेछ अरे, यसको छोरी त दोहोरीमा गीत गाउँछ अरे, दोहोरीमा काम गर्छ अरे भनेर नराम्रोसँग, अब राम्रै कुरा नि नराम्रो गरेर भनिदिनु भयो होला। अब बाबुआमाको मन आफ्नो छोराछोरीलाई केही भन्दाखेरि चित्त दुखाउँछ नि त। अनि त्यसो भनिसकेपछि बाबा मम्मीले मलाई दोहोरीमा राम्रो छ, ठिक छ, तर नानी जोगिएर काम गर होइन, यस्तो यस्तो भनेको छ अरूले, कतिपय मान्छेले कति बेला खुट्टा तान्नु मन छ भनेर भन्नुहुन्थ्यो कि। अनि मैले लागेन, मैले चाहिँ के गरेँ भने म त्यो कुरालाई लिएर जहिले पनि काम गर्दाखेरिमा त्यो कुरालाई लिएर दिमागमा मैले कसरी काम गर्नु, त्यो कुरालाई त एउटा कानले सुन्ने एउटा कानले चाहिँ उडाउने, म आफ्नो स्ट्रगल गर्ने हो, मैले जसरी हुन्छ मैले यो सफल पार्नुपर्छ, म साङ्गीतिक क्षेत्र चाहिँ जस्तो लाग्थ्यो मलाई। आज सफल भयो कि जस्तो पनि लाग्छ, अझै सफलता छैन, आधी चाहिँ आधीभन्दा नि आधी
सफलताको शुभकामना। म फेरि त्यहीँ सोध्छु। सो तपाईँले अघि भन्नुभयो नि सुरु सुरुमा नयाँलाई हेप्ने होइन, त्यो भयो, हेपाइ सहनु पऱ्यो?
सह्यो मैले त। कतिपय केटी मेरो दिदीबहिनीहरूले पनि सहनु भएको छ धेरैले, तर मनमा राख्नु भयो होला उहाँहरूले, म चाहिँ सकेन कि आज खुलस्त रूपमा दियो।
के कस्ता हेपाइहरू हुन्थ्यो?
अब गीत गाउन नदिने, मैले गीत गाउन अब मैले चाहिँ त्यो भोगेको भएर मैले चाहिँ, किनकि मभन्दा होइन सिनियर भए पनि जुनियर भए पनि मैले चाहिँ दिनपर्छ गीत गाउनलाई, आएको मान्छे हो, उसले काम गर्छु भनिसकेपछि उसको पनि त सुन्न पऱ्यो, मैले दिन्छु। तर त्यो चिज चाहिँ मलाई भएन क्या। मलाई नि कुनै अफर आउँदाखेरिमा मलाई गीत गाउन मन लाग्थ्यो, गीत गाउन मन लाग्दा चाहिँ उनीहरूले आफै माइक खोसेर गाउने त्यस्तो व्यवहारहरू धेरै थियो।
अरू अरू त्यस्ता केही?
अरू अरू त थिएन। कुरा काट्ने त अब सबैजना भइहाल्यो छन् अहिले, त्यो त कहिले पनि मर्दैन होला, त्यो चाहिँ कहिले पनि मर्दैन।
अहिले पनि छन्।
कुरा काट्ने चिज चाहिँ काटिरहेको छ है,
कुरा काट्ने र खुट्टा तान्ने चाहिँ हुनैपर्छ है जिन्दगीमा,
किन नहुनु, हुनपर्छ। त्यो भएन भने त हामी कसरी स्ट्रगल गरेर अगाडि बढ्ने होइन, जरुरी छ, मलाई पनि लाग्छ
अगाडि बढ्ने होइन, त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई पनि। तर तिनीहरूलाई के थाहा हाम्रो खुट्टै सानो छ भनेर
त्यो त है। साँच्ची नै म त बिर्सिरहेको,
तिनीहरूले भेट्दै भेट्दैन हामीलाई।
अनि भेट्दै भेट्दैन, नभुतालौँ भने अब उनीहरूभन्दा होचो छ होइन, तानौँ भन्दा खुट्टा नि सानो छ, कहाँ सक्छ त नि, सक्दैन।
सानो छ। सो फेरि दोहोरीमा काम गर्नेहरूलाई चाहिँ अहिले त त्यति नसोच्ला, तर कुनै समय अगाडि चाहिँ नराम्रै नजरले हेर्थेँ क्या।
हेर्थ्यो त्यति बेला यस्तो होला सायद, अब त्यही कुरा गरिराख्दा मलाई कस्तो लाग्थ्यो कि मलाई अरू अरू केही चिजहरूमा एकजनाले काम नराम्रो गर्यो भने चोरलाई त्यसै म चोर भनेको होइन, उसले चोरेर उसको नाम चोर बसेको हो नि त होइन। अनि यो क्षेत्रमा नि कसैले केही नराम्रो गर्यो होला होइन, उसको परिस्थिति थियो होला, उसको केही थियो होला बिचरा होइन, आफ्नो ठाउँमा छ, त्यही भएर सबैजनाले दिने नै नाम दोहोरीमा काम गर्ने रे भनेर हेपाइ अलिकति त्यो पनि भयो।
हेर्ने नजरै बेग्लै हुन्थ्यो क्या।
तर अहिले चाहिँ छैन होला जस्तो लाग्छ, सबैजनाले सङ्घर्ष गरेको छ अहिले, यति दुःख गरेको छ है हामीभन्दा तलको भाइ बहिनीहरूले।
अधिकांश नेपालमा चर्चित गायक गायिका भनौँ न, लाइभ दोहोरी र रात्रिकालीन दोहोरीमा काम गर्नेहरू नै त हुनुहुन्छ नि होइन र?
हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ है।
अधिकांश होइन, चाहे जसका नामले पनि पहिला कुनै न कुनै रोती घरमा आबद्ध भएकै देखिन्छ।
हजुर हजुर हजुर, काम गर्थ्यो रे, त्यहाँ गरेको हो रे भनेर कुरा आउँछ।
काम सानो ठुलो होइन नि है।
लाग्दैन मलाई त, म त दुःख गर्छु होइन, दुःख गर्ने हो, जे काम भए पनि म सधैँ साङ्गीतिक क्षेत्रमा मात्रै बस्छु भन्ने नि त छैन नि त होइन। मलाई साङ्गीतिक क्षेत्रले कुनै पछाडि पार्ट लग्यो भने होइन, मैले अर्को पार्ट काम गर्न पनि सक्छु, म त्यो काम गर्न नि तयार, म त दुःख चाहिँ गर्ने हो,
दुःख गर्न पछि हटिन्न।
म त गर्छु दुःख।
कहिले यस्तो लाग्यो पैसाको ठुलो महत्त्व रहेछ जिन्दगीमा भनेर?
लाग्थ्यो नहुँदाखेरिमा।
अहिले त छ त्यति लाग्दैन कि, अलिअलि त छ नि, अलिअलि त जे भए पनि,
होइन होइन होइन, त्यस्तो छैन भन्न हुँदैन रे है, पैसा हुँदा नि छैन, हजुरसँग नि छ है पैसा, ऊ छैन भन्नुभयो, छैन भन्नु हुँदैन रे, त्यही भएर थोरै भए नि छ भन्नुपर्छ अरे, थोरै छ धेरै छैन।
तर छैन। खुसी हुनुहुन्छ अहिलेको समयमा?
खुसी छु दर्शकको मायाले।
माया पाउन थाले कति भयो दर्शकको?
3-4 वर्ष जति भयो।
के महसुस हुँदो रहेछ यो अलिकति दुई चारजनाले चिन्दा माया गर्छु भन्दा के फिल हुँदो रहेछ? त्यो करोडौँ कमायो भन्दा पनि आनन्द पाउँछ
होइन, मलाई त कस्तो लाग्छ भने अब ओहो निर्जलाले त कुनै कुनै युट्युबले ओहो निर्जलाले त घर बनाएछ नि, ए भगवान् किन यस्तो गरे होला, बन्दै नबनेको घर किन बनाइदिया होला, किन्दै नकिनेको जग्गा किन किनिदिया होला, बुढो आएर पैसा हालेर किनिदिनु नि, किन टिभीमा मात्रै निकालिदियो होला,
होइन?
म त्यस्तो भन्छु कि होइन। बिचरा अब माया गरेर होला सायद जस्तो लाग्छ मलाई, माया गरेर नै हो उहाँहरूले।
अहिलेको समयमा होइन, अब कहिलेकाहीँ त त्यो अनुहार हेर्ने हामी त छोरी मान्छे त कोही सधैँ हेर्छौँ अनुहार होइन, सो अनुहार हेर्दा के जज गर्नु छ आफ्नै अनुहार टक्क हेरेर?
हजुर सुरुमा ओहो म त निर्जला नै रहेछु भन्छु, निर्जला रहेछु भन्छु म त।
व्यस्तता कतिको छ जीवनमा?
ठिक्क
आफूलाई कतिको टाइम दिइरहनु भएको छ?
दिन्छु बिहाको समयमा।
बिहाको समयमा फ्यामिलीको त कुरै नसोधौँ। अब खुसी हुनको लागि चाहिँ अहिलेको समयमा तपाईँ के कुराले खुसी बनाउँछ
हजुर मेरो बाबा मम्मी मसँग साथमा छ, त्यही खुसी लाग्छ मलाई।
है? उहाँहरूसँगै हुनुहुन्छ, त्यो नै सबभन्दा ठुलो खुसी हो।
हजुर बाउ, म एकजना मेरो साथी थियो होइन, उहाँको चाहिँ बाबा नि मम्मी बित्यो। अनि मलाई के भन्थ्यो भने हेर हुँदाभरि त्यति महत्त्व हुँदैन, नभएपछि महत्त्व हुन्छ बाउ र आमाको भन्थ्यो। मलाई त हुँदा पनि महत्त्व छ मेरो बाउ र आमाको, यति माया होइन, बाउ र आमाले जति माया कसैले गर्छ गर्दैनन्। त्यही भएर बाउ र आमा जस्तो ठुलो जिन्दगीमा कोही पनि होइन। मेरो हजुरआमा एकदमै एक नम्बरमा मलाई धेरै माया गर्ने मेरो हजुरआमाले माया गर्नु चाहिँ।
धेरै जीवनमा के कुराको मिस हुन्छ
दुःखको
है?
दुःख बिर्सेर जान्छु भने सकिँदैन कि, त्यो गएको चिज किन बिर्सन नसके होला भनेर म आफैले आफूलाई प्रश्न गर्छु। अनि किन नसके होला, किन नगा होला जस्तो लाग्छ। अनि फेरि सम्झिन्छु होइन, मलाई मात्रै हो र जति यहाँ छ नेपालमा यो आधी रातभरि जति छ नि होइन, सबैजनालाई त्यस्तै छ, मलाई मात्रै होइन। फेरि मन बुझाउँछु फेरि।
सो के कुराले मन भारी बनाउँछ, आँसु आँखाबाट झर्छ, एक्लो फिल बनाउँछ, के कुराले?
कहिले कसो चाहिँ मैले मेरो बाबा मम्मीको चाहना इच्छाहरू पुऱ्याउनु गर्न नसक्दा चाहिँ म आफैलाई भारी लाग्छ होइन, आँखाबाट आँसु झर्छ। अब आँसु फेरि फिर्ता गर्न मिल्दैन है, पुछ्छु, हातमा राख्छु अनि सम्झिन्छु म पुरा गर्छु नि भन्छु फेरि। भारी हुन्छ, अब जिन्दगी हो होइन, लड्नै पर्छ, सरल तरिकाले जान सकिँदैन। त्यस कारणले पनि भारीलाई त्यस्तो भारी पनि नलिउँ, ठिक्क।
मैले एउटा भाइलाई, पवन गिरी भाइ हुनुहुन्छ नेपाल आइडलको, उहाँलाई सोधेको थिएँ मैले, छोरा मान्छे रुनु हुँदैन भनेको थिएँ।
हजुर हजुर हजुर
अनि होइन किन रुनु रुन्छौ नि भन्नुभएको थियो भाइले होइन। अनि त्यो क्लिप टिकटकमा अलिक भाइरल भएछ।
हजुर
अनि त्यो क्लिपलाई ल्याएर मैले डाउनलोड गरेर मेरो स्टोरीमा हालेँ।
हजुर,
त्यसपछि एकजना अननोन पर्सनले त्यो रिप्लाईमा के लेख्नुभयो थाहा छ? हो दाइ छोरा मान्छे रुनुहुन्न भन्छ, तर छोरी मान्छेको आँसुलाई चाहिँ नाटक भन्छन् कि।
त्यही त हो नि होइन। भन्नेले भन्छन्, अब नभन्ने त नगराइ बस्छन् होइन। अब छोरी मान्छेको मान्छे कमल हो, सानो मन हुन्छ अरे कि, छोरा मान्छेको जस्तो कठोर हुँदैन अरे, मैले सुनेको है फेरि। अनि अब केही कुराहरूमा छोरी मान्छेलाई चाहिँ अलिकता माया देखाइदियो भने त्यो सबै कुरा पाएको कि जस्तो लाग्छ अरे, मेरो साथीभाइबाट सर्कलबाट बुझेको यो कुराहरू चाहिँ। अनि केटा मान्छेले चाहिँ त्यति छिटो लिँदैन, मन कठोर पार्छन् कि। केटी मान्छेले चाहिँ मन कमल हुन्छ, सानो सानो कुराहरूमा चित्त दुखाउँछ होइन, केटा मान्छेको त कठोर मन चाहिँ हुँदैन कि हुन्छ केटा मान्छेको नि?
होइन नि, ल किन नहुनु, हाम्रो चाहिँ मन होइन र।
होइन मन त हो, तर केटी मान्छेको जस्तो मन त होइन होला नि त।
कस्तोको मनसँग भेट भयो तपाईँको भन्ने कुरा हो कि? कठोर मनवालासँग भेटियो होला नि त जिन्दगीको आयामहरूमा।
खोइ अन्त खोइ भेटे छैन,
सिङ्गल हो?
सिङ्गल छु।
त्यो म जेठो तपाईँभन्दा।
ए भगवान् भाइ, मेरो दाजु हुनुहुँदो रहेछ।
सिङ्गल हो भने चाहिँ फेरि होइन भने फेरि म कान्छै हो।
होइन एकदमै है। किन हो खास यस्तो?
यस्तै जिस्काइदिएको।
ए
अनि तपाईँ पनि अलिकति रमाइलो गर्न खोज्नु हुँदो रहेछ नि त है।
होइन, म पनि त्यस्तै छु, म रमाइलो टाइपको छु। मैले सधैँ नरमाइलो भएर म मेरो अनुहार नरमाइलो गरेर बस्यो भने मेरो बाउ र आमालाई कसरी खुसी बनाउने? म हाँसे पो मेरो बाबाआमा पनि खुसी हुन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
यो बाबा भन्ने शब्द के लाग्छ यहाँको लागि? बाबा भन्ने
भगवान् भगवान् जति भगवान्ले हामीलाई दुःख गरिराख्दाखेरि यहाँ साथ दिएछ नि, त्योभन्दा ठुलो बाउ आमा।
है। सो आमाको त्यागलाई कहिले बिर्सिन सकिन्न है।
आमा कहाँ सकिन्छ? हजुरले सकिन्छ?
मैले त महसुसै गर्न पाइनँ।
हो र, ठिकै छ त, मेरै बाबा र मम्मी छ त।
घर चाहिँ बस्दिनँ।
हो, आजभोलि त बस्छन्।
सो तपाईँहरू जुन भनौँ न, म बाल्यकालमा थोरै फेरि फर्किन चाहेँ, अहिले चकचकै हुनुहुन्थ्यो नि त, बाबा मम्मीको हातबाट कुटाइ खाइ खाएन, अरूलाई त कुट्न जानुभयो बाबा मम्मीको
हजुर हजुर, बाबाको हातबाट चाहिँ खाएन, मम्मीको हातबाट चाहिँ खाछु, तर त्यस्तो तरिकाले होइन।
है?
यस्तो छु के, भाइ र म, भाइ मभन्दा झन् चकचके, अनि केही काम बिगाऱ्यो भने भाइ चाहिँ भाग्ने, घर पारी भाग्ने, म चाहिँ टोक्रोको बस्ने रुने। अनि मलाई चाहिँ कस्तो, म चाहिँ किन भाइ भागेको भन्दाखेरिमा, म किन भाग्न नसकेको भन्दाखेरि, म भागेर टाढा पुग्यो भने झन् मेरो मम्मीले ढुङ्गा उचालेर मलाई हानेर पक्लकै लडेर म मरेँ भने के गर्ने, म त्यस्तो सोच्थेँ।
ए
भाइ त त्यस्तो सोच्ने, मलाई त आफ्नो ज्यानको बेसरी माया लाग्ने, आफ्नो ज्यानको बेसरी माया लाग्ने। त्यसरी भागिन्छ भने म पक्लकै भयो भने के गर्नु, बरु यहीँ बसेर कुटाइ खान्छु भने नगरेर बसेर कुटाइ खान्छु।
सही आइडिया हो।
त्यो कुटाइ किन खाएको भन्दाखेरिमा चाहिँ पुरानो घर थियो हाम्रो, झुपडी घर थियो त्यति बेला, घरको छानाको त्यो झ्याल थियो कि, घरको साइडमा चाहिँ झ्याल थियो, त्यो झ्याल चाहिँ कसो कसो गर्दा निक्लियो कि, झ्यालै निस्कियो।
झ्यालै निस्क्यो? ओके।
चिनी चोर्न गुलियो खान मन लाग्ने, बा मम्मीले लुकाउने, अनि बाहिरको चाबी लाउने, बा मम्मीलाई थाहा नदिकन त्यो झ्याल निकालेर अनि हामी चाहिँ चिनी खाएको।
ए
फेरि बहिनी, म चाहिँ चिनी चोर्न जाने र बहिनी जाने चिनी चोर्न काका छोरी, म चाहिँ झ्याल कुरेर बस्ने, बा मम्मी आउँछ कि भनेर झ्याल कुरेर बस्ने। गुलियो मनपर्ने कि सानोमा गुलियो पिरो रमाइलो थियो बालपन एकदमै।
कतिको झगडा पर्थ्यो भाइसँग, दिदीभाइको है?
एक नम्बरमा सबै त्यसले भिर्काएको नङको डाम हो यो, कस्तो लड्थे। मैले चाहिँ भाइ सानो भन्ने स्कुलबाट बोकेर कुरुन्तै पारेर ल्याउँथेँ, उल्टै आएर मलाई कुट्थ्यो। अनि ए त्यस्तो थियो मेरो भाइ त, अहिले चाहिँ ठुलो भयो होला।
त्यही भएर छोरा मान्छे कठोर हुन्छ भन्नुभयो होइन?
मरिमरि बोकेर ल्याउँथेँ म, अनि बोकेर ल्यायो भने त कुट्ने के, त्यस्तो नै हुन्छ त। तर भाइले कुट्यो भनेर फेरि चित्त नदुखाउने, फेरि आज कुट्यो भोलि त बिर्सिने त्यो कुरा त फेरि त्यो आफ्नो भएर त होला नि।
पक्कै पनि। संसार कतिको स्वार्थी लाग्छ?
एक प्रकारले स्वार्थी पनि लाग्छ साथीभाइको सर्कलहरूमा हेर्दा होइन, कोही साथीभाइ एकदमै राम्रो, कोही साथीभाइ कति नराम्रो के। कोही साथीभाइले चाहिँ यति माया गर्ने, यति सपोर्ट गर्ने, कोहीले चाहिँ खुट्टा तान्ने, तर मेरो खुट्टा छोटो छ भने तान्यो तान्यो, तपाईँको तान्नु भयो कि भएन?
है?
स्वार्थी हुन्छ नि मान्छे।
भेटियो स्वार्थीसँग सङ्गत भयो जिन्दगीमा?
एकजना मेरो पहिलाको साथी थियो
नामै भनिदियो क्या हो?
होइन, त्यो साथी स्कुल पढ्दाको हो कि, म मेरो कुराहरू सबै खुलाउने, उसले अरूलाई गएर भनिदिने।
ए ओके।
साथीले त मनमा राख्छ नि त, मेरो साथीको कुरा चाहिँ मैले राख्नुपर्छ मनमा, किनकि मैले सबै खुलस्ता रूपमा दिएँ भने मेरो साथी र म उस्तै भन्ने ठान्छ भनेर उसले आफ्नो मनमा राख्न पर्थ्यो कि, तर नराख्ने कि सबै भन्ने, त्यसलाई नै स्वार्थी जस्तो लाग्छ हौ म त।
है। सो जीवनमा कसैको आश चाहिँ गर्नुहुन्न है?
हुन्न, गर्ने नै होइन, आफै आउने पनि आफै हो जाने पनि, कसैको आश गरेर के गर्नु छ त उपाय, आफै गर्ने।
जे गर्नु छ आफै गर्ने। मलाई त कहिले काहीँ के लाग्छ थाहा छ, जसले मलाई जसरी छ त्यस्तै बनिदिने हो क्या। राम्रो सोच्नेलाई राम्रो बनिदिने हो होइन, नराम्रो सोच्ने नराम्रो बनिदिने हो।
एकदमै त्यो म पनि त्यस्तै छु।
उसलाई किन प्रुफ गर्नु म राम्रो छु भनेर।
के बुझ्नेले एक नजरमै बुझ्छ, नबुझ्नेले जति नजर लाए नि बुझ्दैन कि।
एकचोटि लाउनु त मलाई नजर।
लाउनु अलिक चस्मा लाउनु भएन न त, आँखा त्यत्तिकै हेर्नु भएको छ, चस्मा लाएर न।
सानो तर तपाईँ हाँस्दाखेरि नि इक्जाम्पल इन फ्युचर बिहे भएर बेबी होस् होइन, अनि तपाईँले चाहिँ बेबीलाई पढाइरहेको बेला उसलाई भाग्नु मन पऱ्यो भने चाहिँ, पढ्न मन लागेन भने चाहिँ हजुरलाई हँसाइदिए पुग्ने रहेछ।
हजुर हजुर हजुर,
आँखै नदेख्ने टाप
फिल्लिली कुद्ने।
हाँसेर हेर्दा छैन।
आया एकदमै त्यो त ए रमाइलो छु कि म नि।
रमाइलो हुनैपर्छ, किनभने त्यही नै हो। अब फेरि यस्तो अरे है, त्यो चाहिँ म आफै भन्छु, जो धेरै यसरी बाहिर हाँस्छ नि ऊ एकान्तमा धेरै रोइरहेको हुन्छ होइन।
हजुर खोइ होला, तपाईँ रुनु भएको छ क्या?
म त हो, तपाईँ होइन?
हो, किन रुनु भएको छ त? आज खुलस्त रूपमा दिनुहोस् न त नि।
मेरो प्रकाश उल्टै।
म आज प्रश्न गर्ने हो म भए।
अन्तिममा त्यो अप्सन पनि छ जाने बेला, हो कि होइन
हजुर it's okay. खै त्यस्तो महसुसै गरेको छैन मैले त।
है?
होला होला जस्तो नि लाग्छ, नहोला नहोला जस्तो नि लाग्छ मलाई त।
के गर्नु, एक्लै हुने मौकै पाएन हो क्या हो।
होइन एक्लै त्यो मौका पाएको छु भाइ, यत्रो अहिलेसम्म म एक्लै हुने मौका पाइरहेको छु, कति आनन्द छ
क्यामेरालाई हामी पुज्छौँ होइन।
एकदमै।
हुन त बाबा मम्मीले पनि हेर्नुहुन्छ होला, कति नराम्रो लाग्ला, I'm so sorry त्यसको लागि। तर कहिलेकाहीँ हाम्रो एज हो नि त, कहिले रमाइलो गर्छौँ, त्यसलाई नेगेटिभ नलिदिनु होला, क्षमा प्रार्थी छु।
हजुर
बाबा मम्मीले हेरिराख्नुहुन्छ होला यहाँको होइन, पक्कै पनि जहाँ हुनुहुन्छ पक्कै पनि साँच्चै एउटा राम्रो लेभलमा हुनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। तपाईँ कहिले कोहीसँग लभ परेन?
हजुर। मेरो लभ भन्दा नि स्कुल पढ्दा चाहिँ एउटा मगर केटाले साह्रै मन पराउँथ्यो मलाई, फेरि पटक्कै नराम्रो मन नपर्ने, तिनी बेसरी नराम्रो लाग्ने। अनि मेरै काकाको मित, फेरि मेरै काकाको मैले चाहिँ मेरो क्लासमेट भएर मैले चाहिँ उसलाई ओइ त भन्थेँ, अनि त्यसकै मित। अनि लभ गर्न खोज्ने। अनि त्यति बेलाको जमानामा त कस्तो थियो भने त्यो प्लेन कपी हुँदैन, कपीमा चाहिँ त्यो राजेश हमालको फोटो, विराज भट्टको फोटो, रेखा थापाको फोटो बनाएर दिने। अनि एक दिन त हाम्रो दुईजनाको जोडीको फोटो नि त्यो उसले पेन्ट गरेको कि प्रिन्ट गरेको त्यस्तो गरेर दिएछ। अनि त्यो के गर्थ्यो, म कति स्वार्थी होला कि म आफैलाई पनि त्यस्तो त्यो कुरामा चाहिँ स्वार्थी लाग्यो म आफैले बुझ्दा चाहिँ। उसले बिचरा माया गरेर मलाई देखाए, मैले भने कोठाभरि ल्याएर त्यो स्टिकर राम्रो बनाउनु लागि रुम त्यो स्टिक हानेर झिल्ली बनाउने कि पत्रिका त थिँदै थियो, त्यो माथि पनि त्यो पोस्टर राखिदिने।
त्यही
अनि सबैजनाले भन्थ्यो मान्छेले माया गरेको मान्छेले कति सम्हालेर लुकाएर राख्छ, त्यो के गरे यस्तो भन्थ्यो कि मलाई साथीभाइले। त्यसलाई त्यसले पो मलाई मन पराएको त, मैले त्यसलाई मन पराएको त भन्थेँ मैले। तर हाँस बोल्ने चाहिँ गर्थेँ, तर त्यस्तरी लभ परेन,
सिङ्गल अहिलेसम्म
सिङ्गलै छु।
कसैले सकेन नि त्यो मन जित्नलाई,
मन खै सकिनँ होला, जिते पनि हारेर गयो होला गाँठे, सकिनँ होला कि
बिचमै छोडेर गइदियो।
म आत्तिएर होला कि बरा
के गरेर जित्छ भने तपाईँको मन?
खै थाहा नै छैन मलाई, तपाईँलाई थाहा छ र? म त प्रश्न गर्थेँ।
उल्टै प्रश्न छ आज त, स्याभेज छ जिन्दगी। गाह्रो छ है थोरै।
गाह्रो छ।
अब लभ परेन भनिरहँदाखेरि चाहिँ मिडियामा एउटा चर्चा बेग्लै छ।
हजुर
मैले उहाँलाई पनि सोधेको थिएँ त्यही कुर्सीमा राखेर,
ए हजुर
निर्जला र चिजको त लभ परेको छ अरे भनेर हल्ला मिठो छ
है, कति मिठो, ओहो गुलियो नि रहेछ, गुलियो लाई लाएन लाग्यो भन्नु न, हो त्यही भएर नामै चिनी जोडिराखिदिया त।
लाग्यो। आहा।
यो कस्तो हो भने म सानोमा गाउँमा बस्दा मुभीहरू हेर्थ्यो नि गाउँमै टिभीमा, अनि रेखा थापा र राजेश हमाल फिल्म खेल्दा पनि ओहो ल परेको छ है सुन्थ्यो क्या हामीले। जोडी भइसकेपछि मान्छेले एउटा जोडीको नाम दिँदो रहेछ होइन, तर हामी त्यो होइन, साङ्गीतिक जोडी मात्रै हो। मेरो दाइ हुनुहुन्छ उहाँ होइन, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई। यो क्षेत्रमा कतिपय कुराहरू चाहिँ उहाँले धेरै सिकाउनु भएको छ, कतिपय कुराहरू उहाँबाट म धेरै सिक्न पाएको छु। मेरो अग्रज हो, मैले सम्मान गर्नुपर्छ उहाँलाई।
सम्मान पाइन्छ गर्नलाई। धेरै यस्ता जोडी पनि छन्, कुनै बेलाको फ्यान अहिले रियल लाइफमा भएका पनि छन्, कुनै बेला रियल लाइफमा भएका रियल लाइफमा पनि भएका छन्, धेरै छन्।
हजुर छन्, त्यो पनि छ। कर्म हो होइन, समय कति बेला के हुन्छ थाहा हुँदैन।
अनि फेरि हामी अडियन्स हाम्रो भगवान् हो नि त, होइन? भगवान्को कतिपय इच्छा, हाम्रो मात्र इच्छा भगवान्ले पुरा गर्ने होइन नि त, हाम्रो पनि इच्छा भगवान्ले पुरा गर्नुपर्छ।
हो नि,
उहाँहरूको इच्छा छ क्या, रिलमा मात्र होइन रियलमा पनि यो निर्जला र चिज चाहिँ एक भइदियोस् भन्ने भन्छन्।
धेरैले सम्भावना खोइ मैले पनि देखाएन अहिलेसम्म त, अब पछि देख्छौँ कि चस्मा लाउनु।
सम्भावना के छ? चस्मा लगाएर।
यस्तो अब मेरो उहाँ दाइ भनेर फेरि मेरै के अरे मेरै काका बाबुको छोरा दाइ, दाजुभाइ होइन, उहाँको घर छुट्टै मेरो घर छुट्टै ठाउँमा छ।
उमेरले दाइ बनायो,
उमेरले दाइ बनायो, साङ्गीतिक क्षेत्रले पनि दाइ बनायो होइन।
दाइ बनायो।
अनि त्यसपछि मभन्दा सिनियर हुनुहुन्छ उहाँ होइन। अनि
सम्भावना छ कि छैन?
सम्भावना त मलाई नै थाहा छैन त्यो।
अनि मनले कहिले चाहेन, किनभने के चिज कमी छ र चिजीमा?
आमा सबै कुरा छ उहाँमा, के चिज कमी छैन, कमी होला र उहाँमा छैन, सबै पुगेको छ उहाँलाई।
लाग्दैन यतिको मान्छे चाहिँ मेरो लाइफमा आए पनि मेरो लाइफ पनि अझ साङ्गीतिक यात्रा पनि राम्रो हुन्थ्यो, बुझ्ने पनि हुनुहुन्छ होइन, लाइफ पनि अलि रमाइलो हुन्थ्यो जस्तो लाग्दैन?
खै त्यो नभएर हो कि त होइन, त्यस्तो नभएर होला, त्यो सोचमै गएको छैन म त।
कसम?
कसम कस्तो कसम खानु भयो होला छ्या, कस्तो कसम खुलाउनु लाग्यो छ्या। होइन, साङ्गीतिक जोडी एकदमै धेरैजनाले मन पराइदिनुहुन्छ होइन। म कतिपय ठाउँहरूमा कार्यक्रममा गएको बेलामा के भनेर बोलाउनुहुन्छ भने, ओ चिजको बुढी आयो भन्छन् बिचरा के। अब टिभीमा जे देख्यो त्यही बोल्यो नि त। अब यसरी हामी दाजुबहिनी त थाहा छैन उहाँहरूलाई।
अनि त्यो दाजु बहिनीको सम्बन्ध भन्दा पनि होइन,
दाजुबहिनी भनेर बोल्दैनौँ हामी होइन, सोल्टी सोल्टिना खास उहाँ पच्यो होला पच्यो हो, म प्रु घ्याप्रिसी हो होइन, प्रुमै हो म। हामी सोल्टी सोल्टिना पर्छौँ साइनोले होइन। तर मैले उहाँलाई सम्बोधन गर्दा चाहिँ
भविष्यमा जे पनि हुनसक्छ, यसरी बुझौँ।
थाहा, अब तपाईँ ल तपाईँ र म पनि त हुनसक्छ भविष्यमा त, थाहा छ र हजुरलाई?
मार्छन् मलाई अडियन्स, त्यस्तो नभन्नु।
ए भविष्यको कुरा कसैले देखेको हुन्छ? हुँदैन। त्यो एउटा हामीले चाहिँ बाटो त्यहाँसम्म चाहिँ पुग्ने हो भनेर हामीले एउटा ऊ चाहिँ राख।
त्यति धेरै माया आइरहँदाखेरि जस्तै मेरो चाहिँ भनौँ नभन्ने
हुन्छ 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 भन्नु न।
नाम नभन्नु, मेरो साथी एकदम जिग्री साथी हो, उसलाई चाहिँ एउटा केटी मन पर्थ्यो होइन, अनि ऊ केटीले इग्नोर एकदम गरिरहने क्या।
हजुर हजुर।
अनि हामीले जिस्काउँदा तिमीहरूको जोडी सुहाउँछ भनेर जिस्काउँदा जिस्काउँदै तिन चारजनाले स्कुल लेभलमा हामीले ल पार्दैछौँ क्या होइन।
र त्यो त राम्रो हो नि।
त्यो त राम्रो हो। त्यो मैले सोध्न लागेँ, ती धेरै अडियन्सहरूले माया जोडी राम्रो छ एक हुनुहोस् भनेर त कहिलेकाहीँ त फिलिङ्स त आउँछ होला नि, सोचौँ क्या हो, अथवा उहाँ पनि सिङ्गल रे, मैले चाहिँ सोधेको होइन, सोचौँ क्या हो भनेर हो भन्नुभएको थियो।
सिङ्गल भन्नुभएको छैन है? सिङ्गल नि होइन, बिहे नि गरे छैन भन्नुभयो होला। मैले अलिकति क्लिप सुनेको छु, किन झुटो बोल्नु भयो होला?
अनि
तपाईँ नि क्यामेराको अगाडि हुनुहुन्छ।
मैले त्यो मान्छे चाहिँ सायद निर्जला हो कि भनेर सोधेको थिएँ, फेरि जे पनि हुनसक्छ भन्नुभयो।
ए बिचरा, तपाईँले सिधै भन्नु भएन, तपाईँले नि घुमाएर भन्नुभयो, उहाँले नि घुमाएर भनिदिनु भयो नि त। भविष्यको कुरा कसैले पनि देखेको हुँदैन। एउटा बाटो चाहिँ हामी जान्छु भनेर पुग्छु भनेर चाहिँ आँट गर्ने हो होइन। तर हामीले दुईजनाले नै हामीले आँट गरेको छैनौँ कि।
कस्तो लाग्छ चिज?
एकदमै राम्रो शालीन स्वभावको, इमान्दार लाग्छ, अलिक कडा नि छ।
एउटा छोरी मान्छेलाई चाहिँ श्रीमान हुनुपर्ने गुण के के हो?
इमान्दारिता अनि विश्वास दिलाउन सक्नु पर्यो।
त्यो दुइटै छ है चिजीसँग। म त आज बिहे गरेर पठाउनु यहाँबाट, ए फोन गरेर बोलाउँ।
ए म त के भन्न लाग्ला, म त सक भएँ कि। Oh my God. छ त्यो कुरोहरू छ होला, तर मैले त्यस्तो कुराहरूमा महसुस गरेँ छैन, किनकि उहाँ मेरो श्रीमान भए पो, मैले उहाँसँग लभ गरेको भए पो होइन, त्यो कुराको महसुस गर्न पाउनु। उहाँ मेरो दाइ हो, समय पऱ्यो
घाँटी खसखसाइरह होला बिचरा।
छैन होला। फोन गर्नु नि त नि तपाईँले।
कहिलेकाहीँ साथीभाइहरूले जिस्काउनुहुन्छ कि नै, त्यो जोडी राम्रो छ त भन्दै?
साथीभाइले होइन, मेरै बाबा मम्मी मेरै आफन्तले सोध्छ, प्रश्न गर्छ मलाई, ओहो चिजको र तेरो जोडी राम्रो छ भन्छ। हत्तेरिका किन बुझ्दैन, साङ्गीतिक जोडी, यो गायन क्षेत्रको जोडी राम्रो हो के मम्मी, हाम्रो क्षेत्र त हाम्रो यो जिन्दगी त आफ्नो पार्टमा छ भनिदिन्छु मैले।
भनेपछि यताको त चाहना छ बाबा मम्मीको, यतिको मान्छे चाहिँ मेरो ज्वाइँ बन्दैछ भनेर।
होइन, सबै मेरो बाबा मम्मीले मात्र नै, देशकै बाबा र आमाले चाहेछ।
नै देशका त भइहाल्नु भयो, अब आफ्नै बाबा आमा।
बाबा मम्मीले त, बाबा र मम्मीले चाहिँ त्यस्तो गर्दैन, तर मेरो आफन्तहरूले के, बाबा र मम्मीलाई त थाहा छ नि त। मेरो बाबा नि पहिला पुरानो गायक हुनुहुन्छ, बेमा कुमारी दिदीको पालाको हुनुहुन्छ, त्यही भएर बाबालाई थाहा छ नि त।
तर कहिले कुरा हुन्छ होला
यसो नै हुँदैन,
फेरि कसम भनौँ।
त्यस्तो त हुन्न, जति बेला नि कसम खाएर कहाँ हुने, अलि राम्रो कुरामा खानुपर्छ कि।
यो चाहिँ नराम्रो भयो। तर हाम्रो पनि चाहना भइदियोस् भने, तर फ्युचर कसले देखेको छ होइन। यसलाई पनि हामीले रमाइलो रूपमा लिएको दर्शक पनि यसलाई पनि त्यो अब यतिसम्म के भयो थाहा छ मेरोमा, मैले देखाउँछु म त्यो, मैले अर्को एउटा पोस्ट पनि जस्तै चिजीको पुरै एपिसोड फुल एपिसोड त हालेँ होइन।
एकदम। हजुर हजुर
त्यसपछि मैले एउटा फेरि के भनेर हालेको थिएँ भन्दाखेरि चाहिँ म खुलेरै कुरा गरौँ, यसमा लुकाउनु सुकाउनु केही छैन नि त होइन। आखिर निर्जला र चिजबिचको सम्बन्ध के भनेर मैले टाइटल राखेको थिएँ होइन।
हजुर हजुर
त्यहाँ कुरा भएपछि अनि त्यहाँ कमेन्ट के मलाई के यसरी यस्ता यस्ता कमेन्ट थियो कि चिनी जोडीलाई ल्याउनु पऱ्यो, सम्भव छैन, किनभने उहाँहरूको दुईजनाको समय व्यस्तता, कहिले उहाँको मिल्ने कहिले उहाँको नमिल्ने होइन।
हजुर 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 हजुर
ब्युटिफुल जोडी होइन, यो त आइ नै रहेको थियो, छिट्टै बिहे होस् होइन।
हजुर।
दाइ चिज र निर्जला जसरी ल्याउनु पऱ्यो,
थर्कायो।
दुवैजनालाई एकैसाथमा ल्याउनु पर्छ इन्टरभ्यूको लागि, कि त चिजको अरूसँगै हुनु पर्यो कि त निर्जलाको अरूसँगै हुनु पर्यो।
हजुर।
यदि छँदै छैन भने चाहिँ यी दुईको बिहे हुनै पर्यो अरे।
ए त्यो भविष्यमा अब हुँदै गयो भने त हुन्छ होला, अब नभए भने त के गर्नु होइन।
एउटा प्रश्न है रन्जित सर,
हजुर।
चिजको निर्जलासँग नभए अर्को कोसँग होला सोध्नु ल अरे।
ए तपाईँसँग भनिदिनु न मारी।
मैले कुरा खान्छु।
रमाइलो क्यामेरामा छ हामी।
चिज दाइ छिटो निर्जलालाई बिहे गर्नु, निर्जला र हजुरको जोडी दामी हुन्छ।
Thank you so much भनिदिनु न उहाँलाई मेरो तर्फबाट।
Thank you so much. यो धेरै छ, परिवारले त मन पराइसके हो।
मेरो परिवारमा चाहिँ थाहा छ नि त साङ्गीतिक क्षेत्र के हो भनेर, तर मेरो आफन्तहरूले त्यसरी प्रश्न गर्छ, उहाँहरूलाई थाहा छैन नि त।
कहिलेकाहीँ चाहिँ चिजीको नाम चाहिँ एक समय अस्मिताजीसँग जोडिन्थ्यो होइन, त्यो कुराले चाहिँ सही नै हो।
हजुर ल
ए यहाँ रहेछ तपाईँले भनेको कुरा चाहिँ, निर्जलालाई सोल्टी चाहिनुपर्छ र गुरुमा वर्ग मिल्नुपर्छ भन्ने मान्यता छ। यदि यी दुई कुरा मिलेको छ भने निर्जलालाई बिहे गर्दा सम्पूर्ण फ्यान दर्शक श्रोताहरूको मनसाय पुरा हुनेछ।
हजुर हजुर।
भौतिक हिसाबले के छ थाहा भएन, तर दोहोरीको गीतमा वा गीतको शब्दहरूमा कुनै पनि कसर छाडेको पाइँदैन। राम्रो लेख्नु भएको रहेछ।
Thank you so much उहाँलाई यति मिठो कमेन्टको लागि।
जस्तै अब तपाईँहरूको जोडी जसरी छ नि होइन, चिज निर्जला चिनी जस्तै अरू पनि धेरै जोडीहरू जोडिएका छन् होइन, कुन जोडी देख्दा चाहिँ कस्तो राम्रो लाग्छ?
हजुर छन्। हजुर। मलाई एउटा मैले पहिला सानोमा हेर्थेँ कि करुणा भनेर एउटा सिरियल थियो नि, उहाँको नाम त्यो कस्तो बिर्सिएँ कि, करुणा भनेर खेल्थ्यो कि होइन, करुणा त्यो ऊको बुढी हो कि, त्यो दाईको बुढी हो, तर कस्तो राम्रो लाग्छ त्यो जोडी चाहिँ मलाई एकदमै मन परेको। ओहो, साङ्गीतिक जोडी नै हो, साङ्गीतिक जोडी, तर उहाँ पार्ट त छुट्टै होला, एउटा दाईको चाहिँ मुभी हो होइन, दिदीको चाहिँ सिरियल टाइपको, तर एकदमै पर्फेक्ट।
साङ्गीतिक जोडी चाहिँ ओके
हामी त्यो हेरेर रुन्थ्यौँ कि, तर त्यो जोडीलाई चाहिँ मैले रियलमा देखेँ कि, मैले फेसबुकमा देखेँ होइन, ओहो वाउ, मैले कस्तो नाम बिर्सेँ सरी होइन, करुणा भनेर कस्तो बिर्सेँ कि।
ठिक छ, हामी अलिकति अर्कै अर्कै जोनमा छौँ नि त अहिले, धेरै चिज बिर्सिने ठाउँमा हो कि यो चाहिँ।
हजुर एकदमै ठिक छ।
अहिले हामी सबै चिज बिर्सेर हामी अहिले रमाइलो गरिरहेछौँ नि त, दुःख बिर्सिरहेका छौँ, दुःख सम्झिनेले फेरि अघि सुख बिर्सेका थियौँ होइन, त्यो जोनमा छौँ, त्यसले नि अलिकति बनाइयो।
हजुर
होस्, अब धेरै त्यही कुरा पनि नगरौँ, त्यो नराम्रो पनि हुन्छ, त्यसलाई पनि थोरै बिट मारौँ।
हजुर हजुर।
एज पुगेपछि विवाहको कुरा त प्रेसर आउँछ नि, आइरहेछ?
आउँछ आउँछ, आइरहेछ, बिहे गर्नुपर्छ बाबामा भनेको डाँडामाथिको घाम हो, भाइले भरि लिएर आउँछ, तेरो जिन्दगी तँलाई साथ दिने भनेको श्रीमानले हो भन्छ। अब कहाँ खोज्नु जानु त नि फेरि? ल हेर्दा हाँस्नु भएको छ भाइ। यस्तो मन नमिल्ने नपाउँदासम्म चाहिँ बिहे गर्छु भनेर आँट गरेको छैन।
कस्तो जीवनसाथी होस् भन्ने चाहना? फेरि तपाईँ जस्तै नभन्नु नि।
फेरि गाली खानुहुन्छ। जीवनसाथी कस्तो होस्, अब यस्तो होस् भनेर नि कसरी भनौँ, अब नभनौँ त्यो चिज तपाईँले त्यसको प्रश्न गर्नुभएको छ मसँग। जीवनसाथी मेरो क्षेत्रलाई बुझोस्, मेरो फिल्डलाई बुझोस्, इज्जत गर्न सकोस् होइन, विश्वास दिलाउन सकोस्, त्यही त हो चाहिने नै।
पक्कै पनि, पक्कै पनि। किनभने हामीलाई माया गर्ने त पाउँछौँ, बुझ्ने पाउन गाह्रो छ होइन?
हजुर एकदमै।
किन हाम्रो फिल्डमा अलिकति थोरै भए पनि बोलिदिनु पर्ने हुन्छ होइन?
हजुर
कहिलेकाहीँ प्रोग्राम हुन्छ, बाहिर गइदिनु पर्ने हुन्छ प्रोग्रामको लागि होइन?
हजुर
कहिलेकाहीँ अब आजै तपाईँ घर पुग्दा 8-9 बज्छ, स्योर छु म आजको केसमा, किनभने तपाईँ यहाँबाट सकेर तपाईँ लाइभ दोहोरी गाउन जानुहुन्छ, जाने बित्तिकै पालो आउँछ भन्ने छैन, सकिन्छ भन्ने छैन।
हजुर छैन
अब सकेपछि 4-5 जना साथीहरू एकछिन खाजा खाउँ भन्ने भइहाल्ला। अब शङ्का गर्ने भनेको कोसँग थिइस्, फोन किन उठाइनस्, यो चाहिँ सम्बन्ध टुट्छ है।
भन्ने हो।
जहाँ शङ्का हुन्छ धेरै त्यहाँ सम्बन्ध टुट्न टाइम लाग्दैन,
त्यो हुन्छ नि, टाइम लाग्ने, तर शङ्का जहाँ हुन्छ नि माया नि त्यहीँ हुन्छ।
हुन्छ अरे, तर कुन लेभलमा भन्ने कुरा हुन्छ होइन?
त्यो चाहिँ बुझ्न पऱ्यो कि।
हो, तपाईँले जब विश्वास दिलाएपछि चाहिँ विश्वास गर्न सक्नु पऱ्यो। होइन त यस्ती त यस्तो भन्ने भयो भने त सायद
त त्यहाँ गएको त्यो खाएको भनेर त किन उठाउनु, त्यो कुनै भएन नि, त्यो राम्रो सम्बन्ध नै सम्बन्ध राम्रो नहुनुको लागि त्यहाँबाट उठ्छ कि प्रश्न। त्यही हो।
के लाग्छ बाबा मम्मीलाई देख्दाखेरि कस्तो सम्बन्ध छ जस्तो लाग्छ? बाबा मम्मीको सम्बन्ध होस् त यस्तो लाग्छ
मेरो बाबा मम्मीको, ओहो मेरो बाबा मम्मी त आहा लाग्छ मलाई।
है?
खै कस्तो खालको सम्बन्ध हो आजभोलिको बच्चाहरूको, आजभोलिको जो जो भनौँ न जो पनि। तर मेरो बाबा मम्मीलाई हेर्छु म होइन, मेरो बाबा 7 दिनसम्म गीत गाएर हिँड्नुहुन्छ, तर मामुले केही भन्दैन। त्यो मेरो बाबाले मामुलाई गरेको विश्वास हो नि त, मामुले बाबालाई गरेको विश्वास।
हो हो हो, विश्वास हो।
विश्वास भइसकेपछि 7 रातसम्म 7 महिनासम्म हराए पनि त्यो विश्वास हुन्छ कि ऊ फर्केर आउँछ भनेर थाहा छ त। त्यो होला जस्तो लाग्छ मलाई चाहिँ है।
हो।
श्रीमान श्रीमतीमा हुनपर्ने सबैभन्दा श्रीमानले श्रीमतीलाई इज्जत गर्नु पर्यो होइन, श्रीमानले चाहिँ श्रीमतीलाई इज्जत गर्नु पर्यो।
तर आजभोलिको माया त देखावटी भएका छन्, फ्यासन जस्तो भएछ है।
खै समय अनुसार नै होला, समय
होइन, समय फेरिँदैमा माया गर्ने तरिका किन फेरियो के? किनभने माया गर्ने मन किन फेरियो जस्तो लाग्छ क्या मलाई।
खै अब यस्तो मलाई चाहिँ के लाग्छ, योभन्दा कैयौँ वर्ष अगाडि होइन कतिपय चिजहरूको कमी थियो, अब अहिलेको जेनेरेसनमा त छैन नि त, त्यो चिजले पनि होला जस्तो लाग्छ है मलाई कतै कतै।
अनि हामी जस्तो साँचो माया गर्नेको त मन दुख्छ नि त छोडेर जाँदा।
र गर्दै नगर्नु न त नि तपाईँ नि, किन गर्नु त नि, नगर्ने नि, उसले माया नगरेपछि तपाईँले पनि गर्न जरुरी पर्छ त, नगरिदिने।
मनले मान्दैन नि त।
मनाउने, जसरी नै मनाउनु पर्छ त्यो मनलाई। याद गर्नु भएको छ ल, तपाईँले कोही केटी मान्छेलाई धेरै माया गर्नुभयो ल, कुनै समयमा हजुर र उहाँ अलिक क्लोज भयो, अब घुम्यो फिर्यो खायो हिँड्यो होइन, अब तपाईँको केही चिजहरू केही कुराहरूमा कमी कमजोरी देख्यो ल, त्यही कमी कमजोरी तपाईँसँग हुँदा अब उसलाई राम्रो लाग्थ्यो माया गर्दा, अब त्यही कमी कमजोरी छोडेर गइसकेपछि तपाईँको केही वास्ता भएन, अनि तपाईँले मात्रै माया गरेर हुन्छ, तपाईँले त्यो चिजलाई जसरी नै बिर्सनुपर्छ क्या, किनकि तपाईँ सधैँ त्यो बाटोमा हिँडेर हुँदैन नि त, कहिले सोझो बाटो हिँड्नुपर्छ भने कहिले बाङ्गो बाटो पनि हिँड्नुपर्छ कि, त्यो चिजलाई निहाल्नुहोस्। त्यो लाग्छ।
यति यति सिकाउने मान्छे पहिले पाएको भए त मेरो पनि 25-30 वटा गर्लफ्रेन्ड हुन्थ्यो यार।
बालबच्चा आयो क्या साँच्ची त। त्यो लाग्छ कि मलाई चाहिँ, मेरो धेरै साथीभाइहरूमा त्यो देखाएको छु नि त मैले।
तर स्वार्थीपना बढेछ है पछिल्लो समय, सबैजना स्वार्थको लागि सम्बन्ध जोड्छन्,
एकदमै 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 धेरै धेरै।
कोही पनि निस्वार्थ भावनाले कुनै पनि सम्बन्ध राख्न चाहिँ चाहँदैनन्, चाहे त्यो आफन्त किन नहुन् है।
हजुर
तपाईँसँग केही छ भने चाहिँ सबैजना तपाईँको वरिपरि छ, छैन भने त यस्तै त हो भन्ने छ।
वरिपरि छ, कुरा काट्न थाल्छन्। तपाईँसँग अहिले केही नहोस्, तपाईँ साथीभाइहरूसँग जता नि भेट्ने खाने चिया कफी खाऊँ भन्ने भेट्ने त्यहाँ, या तपाईँले अब तपाईँले नखाए तापनि तपाईँले त्यो समयमा चाहिँ चुरोट खानुहोस्, रक्सी खानुहोस् होइन, त्यति बेला तपाईँसँग केही नहुने, त्यही साथीभाइले पनि तपाईँको कुरा काट्छन्। जब तपाईँसँग सबै कुराहरूले परिपूर्ण हुन्छ नि, त्यही साथीभाइले तपाईँलाई प्यारो गर्छन् कि माया गर्छन्, ओहो त्यो त मेरो साथी हो नि भनेर नाम लिन्छन् उल्टै। अनि अब त्यही साथीले तपाईँ बिग्रदा चाहिँ होइन त्यो त अस्ति भर्खर भेटेको यसो थोरै मात्रै भेटघाट भएको भन्नुहुन्छ। बुझ्नुहोस् है, त्यो चाहिँ
तर हामी साँच्चै निस्वार्थ माया चाहिँ बाबा आमाले नै गर्नुहुन्छ भन्ने चाहिँ यथार्थ हो है त्यो चाहिँ।
यथार्थ नै हो। त्यो बाबाआमाको जस्तो माया कसैको हुन्छ? हुँदैन नि। मेरो आफन्तले गर्छु भन्दा नि सकिँदैन त्यो। बाउ पछिको काका हो भन्छ नि होइन, तर बिचरा काकाले आफ्नो परिवार हेर्नुपर्छ, हामीलाई कसरी हेर्नु होइन। माया त गर्छन्, उस्तै छ माया। माया गर्नलाई आफ्नोलाई छोडी छोडी पराईलाई गर्नुपर्छ नि माया भन्छ नि, तर त्यो माया दिन सकिँदैन कि, गाह्रो हुन्छ कि त्यो। आफ्नो भनेको आफ्नो हुन्छ, पराई भनेको पराई। त्यही भएर पराई र आफ्नो र पराई किन दुईवटा नाम राखेको छ? आफ्नो आफ्नै, पराई पराई, दुईवटा चिज हुन्छ कि यो कुराहरूमा।
पढाइ नै हो पक्कै पनि। सो विदेश प्रोग्रामहरू पनि धेरै भइरहेछ है।
योभन्दा अगाडि थियो
धेरै जस्तो बाहिरै हुनुहुन्थ्यो केही समय त।
हजुर
मैले त केसम्म गेस गरेको थिएँ भन्दाखेरि चाहिँ, मैले गरेको गेस चाहिँ हजुरको चाहिँ विवाह चाहिँ बाहिर बस्नेसँग भएको छ अनि प्रायः उतै बस्नुहुन्छ, कहिलेकाहीँ चाहिँ गाउँमा आउनुहुन्छ सोच्थेँ कि म चाहिँ।
केटासँग। धेरै राम्रो सोचाइ, कति राम्रो सोचिदिनु भयो, thank you so much.
होइन, मैले चाहिँ त्यो सोच्थेँ किन मेरो दुईचोटि तपाईँसँग कुरा हुँदा तपाईँ दुईचोटि नै सायद युके हुनुहुन्थ्यो कि हङकङ हुनुहुन्थ्यो?
एकचोटि युके, एकचोटि हङकङ।
ए हो र, त्यही त खालि बाहिर मैले सोच्थेँ भनेपछि त उहाँ फ्री टाइममा मात्र आउनुहुँदो रहेछ भन्ने चाहिँ मलाई त्यो भएको थियो कि मलाई चाहिँ, तर त्यो होइन रहेछ।
हजुर होइन, म युके चाहिँ म 5.5 महिना बसेर आएको हो होइन। आएको 3 दिन महिना म कतार गएँ, अनि त्यसपछि फेरि त्यसको 1 महिनापछि फेरि हङकङ गएँ, घुमिरहेछौँ।
भनेपछि पैसा राम्रै कमाउनु भयो।
पैसा होइन, सम्मान अनि दर्शकको माया कमाएको छु सबैभन्दा धेरै।
फेरि एउटा हल्ला छ क्या, लोकदोहोरी गायक गायिका चाहिँ हङकङ र युके गएर आउँदाखेरि चाहिँ पैसा चाहिँ टन्नै ल्याउँछ भन्ने हल्ला छ एउटा।
हजुर बिचरा युके हङकङमा कति दुःख गर्नुपर्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी होइन, यति दुःख गर्नुपर्छ हेर्नुहोस्। नेपालमा के दुःख छ कि, त्यो त अर्काको ठाउँ, पराईको ठाउँ हो त्यो। हाम्रो नेपाल भनेको आफ्नो ठाउँ हो। यहाँ एकजनाको कमाइले 7जनाले खान्छ भने युकेमा जुनै देशमा पनि जतिजना छ त्यतिजनाले कमाइ गर्नु पर्यो 18 वर्ष पुगेपछि।
पर्छ।
अनि त्यहाँको पैसा धेरै ल्याएर हामीले होइन धेरै कमाएर ल्याएछौँ भने त्यो त माया बोकेर आएको, हामीले पैसा बोकेर आएन, त्यो त दर्शकले दिएको माया सम्मान बोकेर आएको
तर जस अलिअलि के केसम्म कमाइन्छ।
होइन। छ कमाउनु त कमाइन्छ, विदेशमा फुल लगाइदिन्छ होइन, कार्यक्रम गाइसकेपछि कलालाई सम्मान गरेर भए पनि दिनुहुन्छ कि उहाँहरूले, मार्नुहुन्न, यति माया गर्नुभयो। ओहो
है, त्यो बेला चाहिँ महसुस हुन्छ होला साँच्चीकै म चाहिँ कलाकार भएँ, यही दिनको लागि पर्खाइमा थिएँ, त्यो माया देखेर क्या, पैसा होइन नि फेरि।
पैसा देखेर भन्दा पनि पैसा त यसै नै लाउन आउनुहुन्छ होइन, तर त्यो हातमा बोकेर आएको सम्मानसहित आशीर्वाद दिँदा चाहिँ म यति गर्व गर्छु कि ओहो म त कलाकार भएछु, मैले कलाकार भएर मैले सम्मान पाएको रहेछ भने एकछिन चाहिँ फिल गर्छु। अनि त्यो पछि चाहिँ फेरि बिर्सिन्छु फेरि म कलाकार।
तर एकदम धेरै माया लोकदोहोरी क्षेत्रमा चाहिँ लोक गायक गायिका मोडल कलाकारहरूलाई चाहिँ धेरै माया गर्ने ठाउँ चाहिँ युके र हङकङ एकदम पहिलो नम्बरमा पर्छ अरे भन्छन्। हुन त सारा नेपालीले गर्नुहुन्छ, त्यसमा कुनै डाउटै छैन होइन।
हजुर
तपाईँ चाहे देशको कुनै पनि कुनामा जानुहोस्, संसारको कुनै पनि देशमा जानुहोस्, जहाँ नेपाली हुनुहुन्छ त्यहाँबाट मौलिकपनलाई जसले पनि माया गर्नुहुन्छ। तर अलिक धेरै चाहिँ युके हङकङमा अति धेरै नै माया पाइन्छ भन्छन्। म त गएको छैन, अब जाँदा लानु ल।
हुन्छ, झोला प्याक गरेर लान्छु, सासै बन्द गरेँ।
तर केजी पुग्दैन, जम्मा 25 केजी होला।
के भयो त, अलि वेट थपेर लैजाउँला। यस्तो अब माया हङकङ र युकेमा मात्रै धेरै माया पाइन्छ। म त्यहीँ मात्रै गएको छु, अनि बहराइन गएको छु होइन। अहिले म बहराइनमा मलाई लानुहुने मेरो दिपक दाई अनि हाम्रो मेरो दादा हुनुहुन्छ गुरुङ दादा, अनि हाम्रो नरेन्द्र घले दाई, सबैजनालाई सम्मान छ, यहाँबाट सम्मान गर्छु। धेरै माया पाएँ मैले त्यहाँ पनि, कतारमा पनि धेरै माया पाएँ। ओम गुरुङ दाई, हाम्रो श्रेष्ठ दाई हुनुहुन्छ, सबै संस्थामा चाहिँ मैले चाहिँ माया पाएँ। मैले चारवटै देशमा गएको नि होइन, हङकङ र युकेले मात्रै माया गर्छ भन्ने होइन।
मैले अघि नै भने।
त्यहाँको अलिकति पैसा धेरै हुने भएर होला सायद, पैसा पनि अब ठुलो सायद होइन, तर माया गर्ने माया नेपालीले गर्ने माया एउटै हो।
एके सायद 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 है।
उच्च सम्मान छ बाहिर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जसले चाहिँ हाम्रो गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुन्छ होइन।
एकदमै
अनि उहाँहरूको त्यो माया गर्दा हामीलाई अझ प्रेरणा मिल्छ क्या, अझ अझ राम्रो निकाल्नुपर्छ सिर्जना भनेर। दुई चारवटा कन्ट्रोभर्सी कुरा गरौँ, तपाईँको लाइफका होइन, कुनै पनि गीत सङ्गीतका पाइन्छ।
हुन्छ, it's okay, हुन्छ।
दर्याम दर्याम
हजुर
यसले करोड क्लब पुग्यो हिजो, आज रेकर्ड हुँदासम्ममा होइन। यो गीतले धेरैजनाले राम्रा पनि भनेछन्, धेरैले नराम्रो पनि भनेछन्।
हजुर।
यहाँको धारणा के छ त?
यस्तो अब गीत सङ्गीतमा होइन, कति बेला कस्तो गीत गाउनुपर्छ, कति बेला कस्तो गीतमा पर्ने हो, त्यति बेला थाहा नै हुँदैन, गाइसकेपछि आइसकेपछि मात्रै थाहा हुने हो।
अडियन्सले मन परायो भयो त होइन?
अडियन्सले मन पराउँदा भन्दा पनि अडियन्सले पनि त माया गर्नु पर्यो, सम्मान गरेर अडियन्सले गीत हेरिदिनुहुन्छ र हामी अगाडि जान्छौँ होइन।
आहा आहा आहा।
अडियन्सले नै नहेरिदिएपछि हामी कसरी अगाडि जाऊँ, त्यो कुरालाई पनि हेर्नुपर्छ।
धेरैले उच्छृङ्खल भन्छन्, मान्नुहुन्छ कि नै दर्याम दर्याम अहिलेको केसमा?
हो र खै मलाई त्यो केही पनि लाग्दैन। म खासै त्यस्तो कुराहरूमा होइन, गीत हेर्छु, दर्शकले मन पराएछ होइन, टिकटकमा नि गइरहेछ, सबैजनालाई राम्रो लाग्छ, एक दुईजनाले नराम्रो मानेर के गर्नु, के गर्नु छ त।
सही, सक्यो, के अर्थ छ पक्कै पनि। मठु भाइसँग नि गाउनुभयो गीतहरू त, कस्तो लाग्छ?
हजुर राम्रो लाग्छ, भाइको गाउने शैली मिठो छ, मिठो छ भोइस।
भोइस झन् राम्रो छ है। यदि मैले सरी रोज भन्यो भने चिज गुरुङ कि मठु भनेर रोज्यो भने को रोज्नुहुन्छ होला?
हजुर
अहिले पछिसम्म मठुसँग राम्रो भइरहेको रहेछ तपाईँको होइन, राम्रो देखिरहेको छु, को रोज्नुहुन्छ?
हजुर हजुर। छ्या, तपाईँले नि उसले जस्तो नभन्नु न, म त कस्तो चिन्ता लाग्यो नि के।
धर्म सङ्कट प्रकाश सुवेदी सर जस्तो
प्रकाश सुवेदी सर जस्तो नभन्नु, दुईजना नै राम्रो लाग्छ मलाई।
तर रोज्नु पऱ्यो अरे आज।
पहिलाको यो मट्टु आउनभन्दा अगाडि चिज मलाई एकदमै गुड होइन, अहिले मट्टु पनि गुड, चिज पनि गुड।
तर एकजना
म त रोज्दिनँ त्यस्तो, तपाईँले त्यस्तो भन्नै पाउनुहुन्न।
त्यसो गीत गाइदिनुहोस्।
स्टेजै छैन, स्टेजै छैन भन्ने के।
होइन, त्यसो गीत गाइदिनुहोस्।
अन्त नि गाउनुहोस् त भन्ने क्या, म ड्रेस लगाएर आउँछु नि भन्ने।
जान्नु बुद्धि। सो हामी एकदम अन्तिममा छौँ, यसलाई मैले इन्डिङ गरिनँ, पछिल्लो समय मैले टु बी कन्टिन्यूमा सकाउने गरेको छु, किनभने पछि फेरि भेट्ने एउटा बहाना चाहियो नि त।
हजुर हजुर हजुर,
सिरियस ल, नहाँसिकन नजिस्किनु ल।
It's okay. कसरी?
बाबा पनि सिङ्गर हुनुहुँदो रहेछ होइन, अथवा बाबा मम्मी नै अहिले काठमाडौँ हुनुहुन्छ।
हजुर
एक दिन माहौल मिलेछ भने कि बाबा कि मम्मीसँग आउँछौँ हामी?
हुन्छ, मिलेसम्म है, मिल्छ भनेर चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ, किनकि समय कति बेला कहाँ हुन्छ। अब मामु यस्तो छ फेरि, अब आउँछु भनेर मामु एक्लै आउन सक्नुहुन्न होइन, सबै म चाहिन्छ।
त्यो हजुर पनि चाहियो,
अब म बाहिरै भयो भने त मैले कसरी, अब
जहाँ इच्छा त्यहाँ उपाय, थाहा छ हजुरलाई?
थाहा छ त्यो त भाइ, थाहा छ नि, हजुरलाई पनि थाहा रहेछ।
ए के के इच्छा जागेको छ भने भन्नु होला है, किनभने किन पनि गर्न खोजेको भन्दाखेरि सधैँ सबैजना हामीसँग सधैँ रहनुहुन्न,
हुन्छ, त्यो भयो भने एकदमै तपाईँ पनि रहँदैन, म पनि रहँदैन।
म पनि रहन्न पक्कै पनि। तर मलाई त्यो चिज बनाउनु छ मेरो रञ्जित पौडेल युट्युब च्यानललाई चाहिँ एउटा आर्काइभ बनोस् है, एउटा सम्झना बनोस्।
हजुर हुन्छ, हजुर
भोलि तपाईँ नहुँदा तपाईँको सन्ततिले हेर्दाखेरि पनि मेरो मम्मीले कस्तो राम्रो इन्टरभ्यू दिनुभएको रहेछ है, मेरो छोरीले राम्रो इन्टरभ्यू दिएको रहेछ, अथवा भोलि हाम्रो बाबा मम्मी हामीसँग नहुँदा पनि त्यहाँ त यस्तो मिठो बोलेको थियो नि भनेर एकचोटि यादगार बन्ने ठाउँ बनोस्।
हजुर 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 हो एकदमै।
मेरो चाहना त्यो। कतिले हेर्नुहुन्छ त्यो सेकेन्ड पार्ट हो, दर्शकले हेर्नुहुन्छ माया गर्नुहुन्छ त्यो दोस्रो पार्ट हो मलाई होइन।
दोस्रो पार्ट हजुर
तर नहेर्दा पनि त्यो एउटा राम्रो एउटा इतिहास बनोस्, सम्झना लायक बनोस् होइन।
हजुर, त्यो राम्रो कुरा हो नि
कहिले कसैलाई फिल नहोस् कि म रञ्जितकोमा किन गएछु भने कहिले पनि फिल नगराऊ।
एकदमै। मलाई पनि त्यही लाग्छ है। मैले सोच्थेँ म धेरै इन्टरभ्यूमा जाँदिनँ होइन, नजानुको कारण पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले भनिराख्दा चाहिँ म आउँछु दाइ, मैले भनेँ नि हजुरलाई आउँछु एक दिन समय मिलाएर, मेरो अलिक टाइम अलिक टाइट नै छ भन्थेँ। तर अहिले आउँदाखेरिमा मलाई यति सहज भयो, तपाईँको प्रश्न गर्ने शैली मन पर्यो होइन, तपाईँ अलिकता म जस्तै कमेडी हुनुहुँदो रहेछ
Thank you. होइन, मान्छे अनुसार भनिदिन्छु म।
अनि होइन जस्तोलाई त्यस्तै गर्नु हुनुपर्छ। अब सबैजनासँग उस्तै व्यवहार गर्न त सकिँदैन, भए तापनि एउटा हुने कुरा चाहिँ गर्नु पऱ्यो होइन। तपाईँलाई त्यो राम्रो गुड लाग्यो मलाई होइन। अब दर्शकले त यति माया गर्नुभएको छ, त्यो तपाईँ मलाई भन्दा पनि तपाईँलाई बढी थाहा छ, तपाईँको युट्युबलाई थाहा छ बढी त झन्।
पक्कै।
त्यो लाग्छ।
सो मिलेसम्म हामी बसौँ एकचोटि
हुन्छ एकदमै त्यो राम्रो कुरा हो, बस्नुपर्छ। अब अहिले पनि त
म अरू जस्तो नेगेटिभ वेमा जाँदिनँ, त्यो हजुरलाई थाहा छ है।
होइन होइन, एकदमै हजुर
अगाडि नै सोध्छु के के प्रश्न सोध्न हुन्छ हुँदैन होइन।
हजुर हजुर
कतिपय जीवनका ती भोगाइहरू सुनाउन मिल्दैन नि त, जुन प्राइभेट राख्नुपर्ने हुन्छ त समय आएपछि खुलाउनु पर्ने हुन्छ।
हजुर।
छ नि यहाँको लाइफमा कतिपय खुलाउनु पर्ने त समय कुरेका हुन सक्छौँ होइन।
त्यो बिस्तारै है, अब एकैचोटि छिटै खाम छिटै खाम छिटै मरौँ भन्ने त त्यो त हुँदैन, किनकि अब समय परिस्थिति हो, त्यो आइपुग्छ। त्यो ठाउँ पनि, त्यो ठाउँमा बोल्ने टाइम पनि आइपुग्छ।
पक्कै पनि। अब यति तारिफ गरिहाल्नुभयो अघि, सानो उपहार दिन्छु ल।
हजुर किन यति राम्रो भयो होला भनेर भने त त्यस्तो क्रिम सिरिम लाउनु हुँदो रहेछ र पो त।
ए राम्रो छु म, अघि भने चक्लेट पनि ल्याइदिन्थेँ म।
बेहेर राम्रो लाग्यो, कुन चक्लेट होला भन्ने के।
गुलियो मनपर्छ नि तपाईँलाई होइन, चिनी ल्याइदिन्थेँ, चोर्नु पर्थेन नि त।
मेरो बहिनीले चोरेको, म चाहिँ झ्यालमा कुरेको फेरि।
ए
दर्शकलाई चाहिँ खुलाउन पर्छ है।
सो कपाल त झर्दैन होला यहाँको
किन नझर्ने, मैले हेरिराखेको थिएँ, ठ्याक्कै देखेँ मैले आज।
है? युज गर्न मन छ?
एकदमै
ओके, एचु हेरिराख्नु भने यो स्याम्पू छ है, अनि यो चाहिँ हेयर ओइल छ, तेल हो।
हजुर हजुर।
स्याम्पू पनि अति नै राम्रो छ, म आफै पनि प्रयोग गर्छु। तपाईँको कपाल झर्छ भने झर्नलाई रोक्छ पनि, उमार्न केही हदसम्म हेल्प पनि गर्छ।
त्यही भएर हजुरको त यहीँदेखि नै यहीँसम्म उमारिँदो रहेछ क्या है।
यो त कुरै तर यो लगाएर होइन यहाँ चाहिँ।
मैले पनि कमेडी जोक गरेको।
कहिलेकाहीँ चाहिँ फेरि राइट वेले युज नगर्दाखेरि चाहिँ राइट रिजल्ट आउँदैन नि त होइन।
हजुर हजुर
सो यसको चाहिँ यहाँ हेर्नु ल, पसलहरू धेरै धेरै ठाउँमा छ ब्रान्चेसहरू होइन। तपाईँ यहाँमध्ये कुनै पनि ब्रान्चमा जानुभयो भने चाहिँ मेरो नाम लिइसकेपछि 3 महिना तपाईँले फ्री अफ कस्टमा चाहिँ हेयर मसाज पाउनुहुनेछ 3 महिनासम्मलाई।
हजुर। ओ my God, म त दिनदिन जान्छु अब।
दिनदिनै पर्छ, हप्तामा 2 दिन जानुपर्छ
हुन्छ, तपाईँको नाम लिइसकेपछि
है। सो अनि न त केही गरी पहिलोचोटि जान अड लाग्यो, गाह्रो लाग्यो भने चाहिँ सँगै पनि जान सक्छौँ हामी है।
हुन्छ, सँगै जाम्ला अब है, एक्लै जान सजिलो हुन्छ।
एकचोटि सँगै गएपछि त्यसपछि तपाईँलाई सजिलो हुन्छ है।
हजुर
सो सानो उपहार एचु हेयर ओइलको तर्फबाट यहाँको लागि।
हजुर। ओ my God, म त कति हर्षित भएको त नि। Thank you so much.
अघिको सुन छोडेर जानु। सो यो चाहिँ हेर्नु न कस्तो अड लागिरहेछ कि यसरी दिनलाई, त्यो मलाई फेरि बट्टाइदिनुहुन्छ यहाँनिर है।
दिन्छु।
यो चाहिँ एन प्लस, ठ्याक्कै पछाडि हेर्नुहोस् त, यहाँ होइन, यहाँ ल्याउनु त, पछाडि हेर्नुहोस् त एन प्लस।
एहे
ठ्याक्कै हाम्रो चाहिँ यो यसको बक्स सकिया छ कि, मगाउने भनेको बिर्सिरहेको रहेछु।
हजुर, होइन ठिक छ।
एन प्लस आफै पनि एकदम राम्रो प्रडक्ट हो है।
हजुर।
यो लगाएर अलिअलि अलिकति हेर्ने लायक अनुहार छ मेरो चाहिँ।
ओ my God, धेरै अझै म नि हेर्ने लायकको हुन्छु कि है।
यसो सानो उपहार तपाईँलाई एन प्लस पनि छ नि, एचु पनि छ, सँगै दिएँ ल अब चाहिँ है।
हुन्छ,
सानो उपहार स्वरूप
thank you so much. म त सधैँ आउँछु नि यसरी उपहार पाउँछु भने त।
प्लिज, सकिने बित्तिकै आज खाली हो ल गरौँ न त।
ओहो, यो लगाएपछि त कालो अनुहार नै गोरो हुन्छ होला म पनि है।
हजुर त गोरी नै हुनुहुन्छ त,
छैन, काली छु नि म अरूभन्दा,
मेकअपले हो क्या।
तर हेर्नु हुनेछु।
सो अब हामी एकदम अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
सबैजनाले धेरै माया गरिदिनु भएको छ मलाई होइन। अझै तपाईँहरूको माया, साथ, सपोर्ट, आशीर्वाद मलाई चाहिन्छ। यसरी नै सधैँभरि निर्जला भएर बस्न मन छ मलाई, हजुरहरूको निर्जला भएर बस्न मन छ। सधैँ यसरी माया दिनुहोला। आज रन्जित पोडकास्ट होइन त, पोडकास्ट मात्रै अँ त नि के होइन, म त बिर्सिन्न भाइ, रन्जित दाई भनिदिन्छु नि म।
त तपाईँहरूले नाम बिर्सिनुहुन्छ भने राखेको क्या मैले, त्यही भएर राखेको।
आज दाईको पोडकास्टमा पनि आइयो होइन, मेरो स्पेलिङ त बिग्रिएको छैन नि, ठिक छ आइयो।
ठिक छ ठिक छ।
यहाँहरूले धेरै माया गरिदिनु भएको छ, यहाँलाई पनि अझै माया गरिदिनु होला, अझै प्रगति होस् पोडकास्टको होइन, सफलताको शुभकामना। यस्तै गिफ्ट पाउँछ भने म दिनदिनै आउँछु। Thank you so much.
जाँदा जाँदै मेरो लागि चाहिँ अब जहिले तपाईँहरूको युट्युबमा गीत सुनिराख्ने भयो नि, अब यतिकै रियलमा सुन्न रहर लाग्यो, पाउँछु एक लाइन दुई लाइन, फर्काउन आउने भए पनि फर्काइदिन्छु, आउँदैन
हजुर होइन ठिक छ।
प्लिज।
मलाई मेरो आफ्नै युट्युब च्यानल छ होइन, कतिपय धेरै व्यक्तिहरूले चाहिँ मलाई निर्जलाको दोरी साँच रहेछ भन्नुहुन्छ, त्यसमा चाहिँ नझुक्किने होला। मैले दोरी खोलेको छैन, मेरो चाहिँ निर्जला रोदी घर भनेर मैले युट्युबको नाम राखेको हो। यदि हेर्नु भएको छैन भने निर्जला रोदी घरमा गएर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। त्यसमा चाहिँ मैले योभन्दा केही महिना अगाडि शीतल गुरुङ म आफैले गाएको गीत अनि सीताराम दाईले आफैले शब्द भर्नु भएको छ त्यसमा, दिप कोके दाई, सबैजनालाई मिठो सम्झना छ। मन्दिर छ र देउतालाई पुजेको, तिमी छौ र यो मन बुझेको,
आहा, मलाई त होइन।
बुझेपछि भइहाल्यो नि।
ओके,
मलाई गाउन मनपर्छ एकदमै त्यो गीत, तर पहिले पनि हाम्रो दिपक मैथानी दाईको युट्युब च्यानलमा छ, त्यसमा पनि त्यसको फेरि त्यसको चाहिँ सालै जो अहिले चाहिँ हामीले उमा निकाल्यौँ दोहोरीमा होइन। दाइलाई पनि सम्मान गर्छु म, दाइले एकदम धेरै सपोर्ट गर्नुभएको छ युकेबाट मलाई, युकेमा पनि धेरै साथ सपोर्ट गर्नुभयो। हामी पनि उहाँको पोडकास्टमा पनि गएको है, दिपक मैथानी दाइकोमा।
ए
अहिले धेरै दर्शकहरूको माया पाएको छु, तर धेरै चाहिँ नभनौँ, ठिक्क छ होइन, अझै माया पाइन्छ होला भन्ने आश गरेको छु। मन्दिर छ र देवतालाई पुजेको थोरै गुनगुनाउँछ। आज घाँटी अलि बसिया छ। जबसम्म खुन जिउमा रहन्छ तिम्रै माया मिसिँदै बहन्छ, मन्दिर छ र देउतालाई पुजेको तिमी छौ र यो मन बुझेको, ए तिमी छौ र यो मन बुझेको। Thank you.
Thank you so much, live सुन्न पाएँ।
हजुर,
सफलताको शुभकामना, सफलता चुम्दै जानु होला।
thank you so much.
सो कस्तो लाग्यो यो बसाइ, आजको यो बसाइ अरूभन्दा फरक, बेग्लै?
धेरै लाइभ दोहोरी गाइरहेको मान्छे अब आज धेरै महिनापछि यसरी तपाईँसँग बसेर लाइभ कुरा गर्न पाउँदा चाहिँ ओहो होइन, हामी घरमा भात खाएर कुरा गरेको हो क्या जस्तो लाग्यो, इन्टरभ्यू दिएको जस्तो फिल भएको छ।
अन्त पनि इन्टरभ्यू दिनुहुन्थ्यो नि त होइन?
तर यसरी दिएको थिएन मैले, दाईहरू झुक्क्याएर चाहिँ आउनुहुन्छ कि, अनि गाली गर्छु मैले, अनि त्यही भएर मसँग आउँदैन जो पाइ थर्काइदिन्छु, छुच्ची छु। यसरी चाहिँ गरेँ, यसरी गफ चाहिँ गरेको थिएन। तर आज चाहिँ म घरमा बसेर, एउटा मेरो आफ्नै घरमा बसेर या तपाईँको घरमा बसेर खाजा खाएको बेलाको जस्तो कुरा भयो आज।
कम्फर्ट जोनमा थियौँ हामी, कम्फर्ट थियौँ नि,
त्यस्तो एकदमै कम्फर्ट मलाई,
मेरो चाहना त्यही नै हो।
सहज सहज मान्छेलाई जे गर्दा पनि सहज हुनुपर्छ। हामी कपडा लाउँदा पनि आफूलाई कम्फर्ट भएन भने त्यो कपडा फाल्छौँ नि।
लुङ्गी ओढ्नुपर्छ,
लुङ्गी त होइन है, पछ्यौरा हो,
ए पछ्यौरा ओढ्नुपर्छ।
मार्नु होला है क्यामेराको अगाडि हुन्छ। कम्फर्ट भएन चाहिँ त्यो चिज चाहिँ अब राख्नु हुँदैन नि त, निकालिहाल्नुपर्छ। तर आज म इन्टरभ्यूमा बस्दा बस्दै उठेर जान्छु होला जस्तो लाग्थ्यो, तर बसिराखौँ जस्तो लाग्यो मलाई। अर्कोचोटि स्योर आउँछु म।
हस्, यो बाचासहित हामी छुट्टिन्छौँ।
It's okay, thank you so much.
हस्, thank you so much.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।